Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सत्तारूढ दलहरू यतिखेर संविधान संशोधनको प्रस्ताव ल्याउने प्रयास गरिरहेका छन्, तर उनीहरूबीचको आन्तरिक समस्या पनि देखिन्छ र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समर्थन गर्ला या नगर्ला भन्ने कुराले पनि सरकार यतिखेर संविधान संशोधन प्रस्ताव ल्याउन केही हच्किरहेको अवस्था छ। उता मधेसी मोर्चाभित्र पनि संविधान संशोधन प्रस्तावभित्र विभिन्न खालका विवादहरू देखा परिरहेका छन्। यस हिसाबले हेर्दा संविधान संशोधन प्रस्ताव तुरुन्त आइहाले पनि त्यसले एक खालको गति लिने अवस्था छैन र संविधान संशोधन प्रस्ताव नै आउन नसक्दा अन्य कामहरू रोकिरहेको अवस्था छ। आखिर संविधान संशोधन प्रस्ताव आउनको लागि ढिलाइ किन भइरहेको छ? यदि संविधान संशोधन प्रस्ताव आउने हो भने त्यो कसरी अगाडि बढ्न सक्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद तथा पूर्व मन्त्री आनन्द पोखरेल र थरुहट तराई पार्टीका नेता डाक्टर गोपाल दहित। यतिखेर डाक्टर गोपाल दहित कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ नेकपा एमालेका नेता आनन्द पोखरेलबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सुशीलजी।
अब यो नेकपा एमाले यतिखेर संविधान संशोधन प्रस्तावलाई जुन आउने भनिया छ, यसलाई कुन दृष्टिकोणले हेरिराखेको छ?
पहिलो कुरा त हामीले मिडियामा सुनेका छौँ, कहिलेकाहीँ छलफल र बहसमा जाँदा सुनेका छौँ संविधानको संशोधनको प्रस्ताव आउँछ भनेर। यो संविधान संशोधनको प्रस्तावलाई मैले के बुझेको छु भने तत्कालीन नेकपा एमालेको सरकारलाई अपदस्थ गर्न अपवित्र ढङ्गले विभिन्न राजनीतिक दलहरूसँग गरेको यो एउटा कपाली तमासु थियो। त्यो कपाली तमासुको भाका नागेको छ। त्यस कारण त्यो कपाली तमासु संविधान संशोधनको कपाली तमासुको म्याद थप्ने अथवा त्यसलाई चाहिँ टालटुल गरेर पर सार्ने भन्ने बारेमा मात्रै उनीहरूको छलफल थियो होला। हामी उहाँहरूले गरेको के कपाली तमासु गर्नुभएको छ, त्यो कपाली तमासुको फर्के किनारामा साँची बसेर यो संशोधनलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता पनि होइन, औचित्य नै होइन, खाँचो पनि छैन भन्ने हाम्रो मान्यता हो।
यो मान्यता बाहिरी सतहमा हेरेर कि यो देशको समस्याको जरोलाई पनि हेरेर हो?
मैले त तपाईँलाई भनौँ, समस्याको जरो यो जति त्यसलाई चाहिँ बल्झाउन खोज्यो त्यति बल्झिन्छ। 66 वर्षदेखि नेपाली जनताले को सपना नयाँ संविधान बनाउने हो। हामीले पहिलो संविधान सभाबाट संविधान बनाउन सकेनौँ। दोस्रो संविधान सभाको निर्वाचनपछि हामीले संविधान बनाएका छौँ। संविधान बनाएको पनि धेरै लामो भइसकेका छैन। असोज 3 गते एक वर्ष भएर यति मात्रै आएको छ, जुन 14-15 महिना भयो। त्यो संविधान कार्यान्वयनको प्रश्न अत्यन्त पेचिलो प्रश्न हो। कार्यान्वयनतिर नगइकन अनि अमुक अमुक मुद्दामा चाहिँ संविधान संशोधन गर्नुपर्छ जस्तै भन्नुहोस् त
मुद्दा कसरी अमुक छ पोखरेलजी, सुन्नुहोस् त, तपाईँहरू सरकारमा रहँदाखेरि नै पटक पटक अहिले जसले चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने माग राखेर संविधान संशोधनको प्रस्ताव आउँदैछ, उहाँहरूसँग छलफलमा बस्नुभयो। एक किसिमले तपाईँहरू पनि कुनै कुनै मुद्दामा चाहिँ अझै पनि एक खालको सहमति गर्नु छ भन्ने कुरामा सहमत हुनुभएकै हो, होइन? यतिखेर आएर प्रतिपक्षमा अडान लिएर बस्दैमा चाहिँ ठुलो राजनीति हुन्छ भन्ने कोणबाट यो देशलाई तपाईँहरू सबै मिलेर भड्खालोमा हाल्न पाइन्छ?
तपाईँले त्यसो होइन, यो देश त भड्खालै जाँदैन। अहिले चाहिँ साथी जो सत्ता पक्ष हुनुहुन्छ र विवादै नभएका विषय र क्षेत्रलाई चलाएर संविधान संशोधनको जुन कुरा गरिरहनु भएको छ, यसले चाहिँ उहाँले जानी जानी सत्ता पक्ष जानेर नजानेर यो मुलुकलाई अस्थिरतातिर धकेल्ने र मुलुकलाई चाहिँ कमजोर बनाउने र मुलुकको निर्णय क्षमतालाई कमजोर बनाउने काम मात्रै गर्नुभएको छ। र मैले तपाईँलाई बताइदिउँ, अहिले संविधान संशोधनको प्रश्नको केन्द्रबिन्दु भएर कुरा गर्ने हो भने संविधान संशोधनको माग राख्नेहरू, जसलाई हामी मधेसी मोर्चा भनेर भन्ने गर्छौँ, मधेस पार्टीहरूको एलायन्स हो, उसका मागहरू एकातिर प्रचारित भएका छन्। अनि अर्कातिर चाहिँ सत्तापक्ष दलहरूले यो गर्ने भनेर चाहिँ केही खाकाहरू बाहिर मिडियामा आएको देखिया छ, छलफलको टेबलमा नै भएका छन्। र ती चिजले न मधेसवादी दलहरूलाई सन्तुष्ट बनाएको छ, न स्वयं सत्तापक्ष राजनीतिक दलहरूभित्र। तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ, त्यो छैन,
त्यसो त संविधानमा कोही पनि सन्तुष्ट छैन, कसैको एउटा घोषणापत्रबाट बन्यो यो संविधान होइन, सबैले आफ्नो तोको महसुस गर्ने गरी कमन ग्राउन्ड खोजौँ भन्या न हो।
होइन, त्यस यो कमन ग्राउन्ड खोज्नको लागि तपाईँलाई बताइदिउँ, संविधान संशोधनको एउटा संविधान संशोधन त हामीले पनि गऱ्यौँ।
विगतमा पनि हामीले सरकारमा बसेर संविधान संशोधन गऱ्यौँ।
त्यही कुरा जसमा चित्त बुझाइ नबुझाइकन रोस्ट्रममा चिच्याउँदै हुनुहुन्थ्यो, जसले संविधान संशोधनको माग गर्दै हुनुहुन्थ्यो तत्कालीन अवस्थामा पनि।
होइन चित्त होइन त अहिले पनि एक्ज्याक्ट त्यति मात्रै छ। त्यसकारण संविधान संशोधनको माग
त्यसो भए ल्याउन त एमाले पहल ल्याओस्, मधेसी मोर्चालाई 100% चित्त बुझ्ने गरी संविधान संशोधन ल्याइदिए भइहाल्यो।
होइन, संविधान 100%
यतिखेर तपाईँहरू चिन्ता व्यक्त गरिरहनु भएको छ, उहाँहरू अहिले पनि सन्तुष्टि हुनुहुन्न भनेर सन्तुष्ट बनाइदिउँ त्यसो हो भने।
होइन, हामीलाई मधेसवादी दलहरूको चिन्ताभन्दा मधेसवादी दलको नाममा राजनीति गर्ने मान्छेहरूको चिन्ता हो।
कसले गरिराखेको छ मधेसवादी दलको नाममा राजनीति?
मधेसमा मधेसी जनताहरूको यो खालको चिन्ता पनि छैन, चासो पनि छैन। उहाँहरूले जे अहिले समावेशी संविधान बनेको छ त्यसपछि गर्वको साथ उहाँहरूले अगाडि आउनुपर्छ। तपाईँले सुन्नुभयो यो के अरे अङ्गीकृत नागरिकताको बारेमा, वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा जे जे प्रचार आदि इत्यादि भएको छ। अङ्गीकृतको नागरिकता सवाल आउँदाखेरि त्यहाँ आदिवासी मधेसवादी जनताहरू त्यसको अपोजिसनमा छन्, त्यसो गर्नु हुँदैन भनेका छन्। मैले हिजो मात्रै एकजना मधेसवादी नेता को कुरा सुनिरहेको थिएँ, अमुक व्यक्ति चाहिँ विखण्डनवादी हो, त्यसलाई देशबाट हटाउनु पर्छ भन्ने माग पनि त्यही मधेसबाट उठेको छ। त्यस कारण गोल मोटलमा मधेसवादी दलहरूको र मधेसका जनताहरूको यो माग हो भन्ने होइन।
होइन, एकचोटि यसो गरौँ, के गरौँ भने मधेसवादी दलको नेताहरूलाई तपाईँहरूलाई कतिलाई अनुहार मन नपर्ला, उहाँहरूको धारणा मन नपर्ला, बोल्या मन नपर्ला, छोडिदिउँ।
हजुर, होइन होइन होइन।
नेताहरूलाई एकचोटि छोडेर त्यहाँ मधेसकी समस्यालाई राम्रोसँग हेरिदिउँ। जे गर्दा त्यहाँका जनताको माग सम्बोधन हुन्छ त्यो माग जायज हो भने त्यसलाई पुरा गरिदिउँ र अहिले संविधानमा जे छ यहीँ इनफ कुरा छ भने संविधान संशोधन आवश्यक छैन भनेर स्ट्रङली भनौँ ल।
अब
त्यति गर्न सक्नुहुन्छ तपाईँ?
होइन, हामी त अहिले संविधान संशोधनको आवश्यक छैन। संवैधानिक ढङ्गबाट पनि सिमानाको हेरफेर गर्ने जस्ता मुद्दाहरू त्यो चाहिँ प्रदेश, त्यो जुन संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेपछि प्रदेश सभामा पठाएर 3 महिनाभित्र उसले चाहिँ आफ्नो निर्णय केन्द्र सरकारलाई बुझाउनुपर्छ। अहिले प्रदेश सभा पनि छैन, त्योभन्दा अगाडि संविधान जानु छैन। अरू तपसिलका विषयमा संशोधन हुनसक्छ र सीमाङ्कनको बारेमा कुनै हालतमा पनि अहिलेको परिवेशमा अहिलेको संवैधानिक म्यान्डेटरीभित्र हेर्ने भने त्यो संशोधनको कुनै सम्भावनै छैन।
किन किन
सम्भावना नभएको चिजलाई चाहिँ जबरजस्ती अस्थिरता बनेर
होइन होइन, सीमाङ्कनमा तपाईँहरूले जेठ 25 गते 16 बुँदे गर्दै गर्दाखेरि 8 प्रदेशमा गर्ने आधार मलाई भनिदिनुहोस्, 6 प्रदेशमा आएको धारणा फेरि 7 प्रदेशमा गएको भनिदिनुहोस् र यतिखेर सुन्नुहोस् त, सीमाङ्कनलाई चलाउने नहुने धारणा के हो त्यो भनिदिनुहोस् मलाई।
होइन त्यो सुन, यो अब सब यो अब यता ब्याग, यो ब्यागको कुरा छोड्नु, ब्यागको होइन होइन, हामीले कति यो संविधान सभाभित्र भएका छलफल र त्यसले पारित गरेका कुराको जगबाट मात्रै कुरा गरौँ।
अरू भन्नु, यसको दर्शन के हो, यसको राजनीतिक दर्शन भनिदिनुहोस् त।
हामीले इतिहासमा थुप्रै विषयमा छलफल गरेका छौँ, थुप्रै विषयमा हामीले संविधानमा लेख्न सकेका छैनौँ।
होइन, मलाई सुन्नुहोस् न पोखरेलजी,
त्यस कारण तपाईँलाई म के भन्छु, तपाईँले पनि अलिक समझदार ढङ्गले के सोच्नु भनेदेखि हिजो कति कति बुँदा, हिजो थुप्रै बुँदामा छलफल गऱ्यौँ, संहिता चाहिन्छ कि चाहिँदैन भने छलफल गऱ्यौँ, धेरैवटा प्रदेश राख्नुपर्छ थोरैवटा प्रदेश राख्नुपर्छ भने छलफल गऱ्यौँ। अब त्यो सक्यो, यो पास कोर्स हो। हिजो कहाँ छलफल गऱ्यौँ, के प्रस्ताव राख्यौँ त्यो सक्यो। आखिरी अन्तिम प्रस्ताव चाहिँ के भनेदेखि 7वटा प्रदेश बनाउने भनेर सहमति गरेर 91% सांसदहरूले पास गरेको।
होइन यसो नगरौँ न, मलाई किन भने मैले त्यसकै आधार खोजेको के।
तपाईँलाई एउटा तपाईँ एकपल्ट संविधान पल्टाएर हेर्नुहोस्, यो सब छोडिदिनु, यो सब छोडिदिनुहोस्।
मैले 8 प्रदेशको तपाईँले पहिला गरेको, 6 प्रदेशको, फेरि 7 प्रदेशमा गएको, यसको धारणा भनिदिनु पर्यो।
अहिले त्यो अब हामी अहिले त्यो धारणा भन्न जरुरी छैन। 7 प्रदेश सहितको सीमा होइन गरेपछि पुग्यो नि, जवाफ होइन, त्यसको बारेमा कुनै चासो र जरुरी छैन कि अहिले 7 प्रदेश हामीले होइन कहीँ यो होइन होइन, यो अलिक दर्शन र आधारै होइन।
ए तपाईँले गरेपछि पुग्यो होइन, यो मुलुकलाई दिनु पर्दैन, जवाफ दिनु पर्दैन। किन छैन भने हिजो 8 प्रदेशको घोषणा किन गरे, 6 प्रदेशमा किन आएको, फेरि 7 प्रदेशमा किन गएको भन्ने यसको दर्शन, यसको आधार भन्नुहोस् त।
हिजो धेरैवटा प्रदेशमा विभिन्न राजनीतिक दलहरूले छलफल गर्यौँ र सहमति भएको विषय के हो भने 7 प्रदेश हो। अहिले चलाउन खोजेको नि 7 प्रदेशलाई 8, 9, 10, 12, 15लाई होइन। त्यसमा हामीले छलफललाई केन्द्रबिन्दु गर्ने हो भनेदेखि 7 प्रदेशमाथिको सीमाङ्कनको तलमाथि गर्ने कुरा अहिले छलफलमा आएको हो, 8 र 9 10 को होइन सुशीलजी।
ओ ल समस्या
त्यसो भएको कारणले गर्दा हामीसँग अहिले संविधानभित्र 8 प्रदेश छ र यो 8 प्रदेशबाट त्यसलाई चलाउनको लागि चाहिँ आफ्नो प्रदेशको सीमाङ्कन चलाउनको लागि र प्रदेश सभाले निर्णय गर्नुपर्छ र अनि माथिल्लो
प्रदेश सभा हुनलाई त पहिला निर्वाचन हुनु पर्यो, निर्वाचन हुनको लागि पहिला सीमाङ्कनको टुङ्गो लाग्नु पर्यो भन्ने माग भइराखेको छ।
हो हो सीमाङ्कनको टुङ्गो लागेको छ, निर्वाचनमा जाउँ, बहुमत प्राप्त गरौँ, कस्तो कस्तो प्रदेश बनाउनुपर्छ लिएर जाउँ।
अनि
त्यसमा पहिलो प्रश्न संविधान कार्यान्वयनको हो। यो तपसिलको मुद्दा गरेर संविधान कार्यान्वयन गरेर मुलुकलाई असफल राष्ट्र बनाउने जुन सोच भएको छ, यो सोचको हामी पुरा रूपमा चाहिँ विरुद्धमा हौँ।
सुन्नुहोस् न, यहीँनिर समस्या छ के तपाईँहरूले राखेको भनेको प्रदेश सभाले सीमाङ्कन निर्धारण गर्ने भन्ने छ। यो त एकदम प्रब्लमेटिक हो कि यो के हुन सक्छ भोलि।
प्रदेश सभाको समर्थनमा प्रब्लम हिजो हामी
उदाहरणको लागि एकैछिन म भन्छु नि त, प्रदेश नम्बर 5 ले सीमाङ्कन आफूले के तोक्न खोज्ला होइन त, प्रदेश नम्बर 6 ले अर्को खालको सीमाङ्कन गर्न खोज्ला, यो बिचमा त कन्फ्लिक्ट एउटा द्वन्द्वको सिर्जना आउन सक्छ।
होइन
तपाईँहरू अब आफू आफू आपसमा लडाइदिने, प्रदेशहरूलाई लडाइदिने।
होइन यसले नभन्नुहोस्, हाम्रो यो अहिलेको जुन संहिताको जुन हामीले खाका प्रस्तुत गरेका छौँ, दुनियाँमा सबभन्दा बेसी प्रदेश र स्थानीय निकायलाई सबभन्दा बलियो र अधिकार सम्पन्न बनाउने गरेका छौँ।
अब
त्यस कारण आफ्नो प्रदेशको सिमानाको बारेमा जुन प्रस्ताव केन्द्रले तयार गरेर यहाँ छलफल गरेर चाहिँ हामी प्रदेश सभामा पठाउँछौँ। यो ठिक छ छैन भने त्यही प्रदेशको लागि पठाउने हो।
ठिक छैन भने के गर्ने भने?
अनि उनीहरूले त्यहाँबाट ठिक, उनीहरूले जे कुराको म्यान्डेट दिन्छन् त्यही कुरा कार्यान्वयन गर्ने हो।
अनि अर्को प्रदेश त किन हुँदैन भने जस्तै 5 नम्बर र 6 नम्बरको प्रदेश त जोडिया छ।
अर्को प्रदेशको मिलाउने कुराको बारेमा हो,
उदाहरणको लागि 5 नम्बर प्रदेशले, उदाहरणको लागि भन्दैछु, 6 नम्बरका केही प्रदेशलाई केही भागलाई पनि आफ्नोमा पार्ने गरी उसले पारित गर्ला, अनि 6 नम्बरले मानेन भने अनि झगडा गराउने,
त्यसै होइन, त्यो झगडै होइन। जुन उनीहरूलाई चाहिँ जनतालाई अधिकार दिएको, तिमीहरू एउटा के हो भने एउटा राजनीतिमा मैले बुझेको अहिले झगडा होइन, उनीहरूको सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो क्षेत्राधिकार आफू निर्णय गर भनेर भनेको।
झगडा गर्ने अधिकार त्यहाँ मैले रिजल्ट खोजेँ क्या यो
मैले रिजल्टको यो दुनियाँमा पिपुल फर्स्ट हो शब्दमा होइन, रियालिटी पिपुल फर्स्ट हो।
शब्दमा, त्यो त देखिया छैन, काहीँ पनि देखिया छैन।
म जनताबाट निर्वाचित भएर आएको हुनाले पिपुल फर्स्ट भएर त म निर्वाचित भएर आएको हुँ। पिपुल फर्स्ट भने पिपुल्सको चाहनाभन्दा बाहिर जान सकिँदैन। र मैले तपाईँले मधेसको के हो त उनीहरूको चाहना, मधेसको चाहना भने अब विकास निर्माण र समृद्धि हो। अहिले भएको मधेसलाई के चिन्ता छ भने अहिले भएको अधिकार चाहिँ खोसिने हो कि कमजोर बनाइने हो कि भन्ने चिन्ता छ। त्यसकारण मधेसलाई संविधान छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ मधेसी जनताको माग हो। आन्दोलनरत केही मान्छेहरूको, म तपाईँलाई अझ अर्को शब्दमा, अलिक तितै बिटर शब्दमा मैले तपाईँलाई के बताउँ भनेदेखि यो त संविधान संशोधनको प्रश्न न मधेसवादी दलको माग पुरा गरेको छ, न अरू जनजातिहरूको माग पुरा गरेको छ। केवल एउटा तागत जो संविधान बनाउनु हुँदैन भनेको थियो र संशोधन गर भनेर पटक पटक आदेश दिन्थ्यो, हिजो मान्छे जो पनि थियो त्यो तागत भन्दा प्रश्न देखिएको छ।
को हो त्यो तागत?
भारतीय शासक गुट हो, भारतको शासक गुटले चाहिँ यो मोदीजीले चाहिँ भन्नुभयो यो संविधान संशोधन गर्नुपर्छ, सबलाई मिलाएर लैजाऊ भने। हिजो अस्ति सम्माननीय राष्ट्रपति आउनुभयो, उहाँले पनि मोदीजीकै शब्दबाट चाहिँ संविधान संशोधन गर्नुभयो। हो, त्यसैप्रति कबुलियत नाम गरेको वर्तमान सरकारको नेतृत्व गठबन्धनले त्यसैको मागलाई पुरा गर्ने, उसको आफ्नो वचनलाई कायम गर्नको लागि ल्याएको प्रस्ताव हो। नेपाली जनतालाई सम्बोधन गर्ने गरी मुलुकको सार्वभौमिकता
अनि एमाले नेतृत्वको सरकार रहँदै गर्दा तत्कालीन विदेश मन्त्रीले गएर 4 बुँदे 3 बुँदे बुझाएर आउन चाहिँ हुने, यो देशमा के भइराखेको छ?
यो तपाईँ चार तपाईँ यो
तपाईँहरूले राष्ट्रियताको मुद्दालाई केवल भोटको राजनीतिको मुद्दा नबनाउनुहोस् त कृपया।
होइन होइन होइन, तपाईँ यसलाई राष्ट्रियता र मुलुक र मुलुकका जनताको बारेमा भोटको राजनीति गर्ने भोट मलाई चाहिँदैन। मलाई नेपाल चाहिन्छ, नेपाली जनताको सार्वभौमिक चाहिन्छ, राष्ट्रिय अखण्डता एकता चाहिन्छ। म भोटको कुरा गरिरहेको छुइनँ। नेपाललाई मात्रै म नेपाली हुन सक्छु। त्यसो भएको कारणले गर्दाखेरि सुशीलजी, म तपाईँलाई के हार्दिकतापूर्ण भन्न चाहन्छु भनेदेखि आज हामीले 4 बजे कहाँ कसले कागज दियो त्यो कागजको कुरा बिर्सिनुहोस्। अहिले भौतिक रूपमा तपाईँको अगाडि जे छ, हामीले गल्ती गरेकै छैनौँ।
अनि तपाईँहरूले गरेका गल्ती बिर्सिदिनु पर्ने के गरे त?
यो अहिले भौतिक रूपमा जे छ त्यो कुरा मात्रै भन्नुहोस् न, त्यही भौतिक कुराबाट चाहिँ अगाडि गएर जाउँ न। अब भौतिक कुराभन्दा बाहिरको कुरा चाहिँ आशंकाको कुरा गरेर नजाउँ। भौतिक कुरा चाहिँ जे अगाडि देखाएको छ त्यही कुरा जनतालाई सम्प्रेषण गर्नु।
त्यसो हो भने मलाई स्पष्ट शब्दमा भनिदिनुहोस् त, एकैछिन, अहिले सत्तापक्षका माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र सत्तापक्षलाई समर्थन गरिरहेर संविधान संशोधन ल्याउनुपर्छ भन्ने मधेसी मोर्चा, सङ्घीय गठबन्धन, यो सबै दक्षिणी छिमेकीको इसारामा चलिरहेका छन्।
तपाईँको जस्तो
तपाईँ त्यो भनिरहनु भएको छ?
उहाँहरू चल्नु भएको छैन, तर अहिले जुन गठबन्धनमा बसेका छन् नि तिनवटा राजनीतिक शक्ति, उहाँहरूले गरेको कबुलियत नाम पुरा गर्न आएको छन्। नत्र भनेदेखि उहाँहरू न अहिले जुन संशोधनको चारवटा बुँदा छ नि, त्यो चारवटा बुँदा न मधेसवादी दलहरूले अथवा थारूवाद पार्टीहरूले उहाँले न समर्थन गर्नुभएको छ, न उहाँकै आन्तरिक राजनीतिक दलभित्र एकमाना एकता छ।
ल
त्यस कारण यो कसको लागि संशोधन हो?
कसो म त्यही सोध्छु। ल
यो मधेसको लागि पनि होइन, थारूवादको लागि पनि होइन, नेपाली जनताको लागि होइन, उनीहरूको पार्टीभित्रको लागि होइन, यो कसैलाई चित्त बुझाउन गरेको भन्ने कुरा मेरो चाहिँ स्पष्ट रूपमा मेरो मान्यता हो।
ल, फरवर्ड तराई पार्टीका नेता डाक्टर गोपाल दहित कार्यक्रममा आइपुग्नु भएको छ, स्वागत छ।
हजुर, धन्यवाद।
के छ तपाईँहरूले कसको लागि चाहिँ संशोधन गर्न खोज्या त यो संविधानलाई भन्ने कुरामा आनन्द पोखरेल अघि भन्दै हुनुहुन्थ्यो, यो छिमेकी भारतको दबाबमा हुँदैछ, नेपाली जनताको लागि, थारूहरूको लागि, मधेसीको लागि चाहिएकै होइन यो संशोधन भन्दै हुनुहुन्थ्यो उहाँ।
ढिलो भएकोमा यो संविधान सभा विगतमा र व्यवस्थापिका संसदमा विगत 11 महिनादेखि निरन्तर आन्दोलन भइरहेको छ, सडकमा आन्दोलन भइरहेको छ र आन्दोलनमा हुनुको मतलब पृष्ठ भनेको छैन।
त्यसको पृष्ठपोषणमा छिमेकी भारत छ भन्ने कुरो आयो।
नेपालको आवश्यकता, नेपाली जनताको आवश्यकता र सदियौँदेखि उत्पीडनमा परेका नेपालका थारू आदिवासी जनजाति समग्र नेपालका, किनकि सङ्घीय गठबन्धनको आन्दोलनमा तराईका जनता मात्र छैनन्, नेपालका पहाडका हिमालका जनता पनि आन्दोलनमा छन्।
नेपाल भने कहाँ हो? तराईतिर मात्रै हो, पहाड हिमाल नेपाल पर्दैन तपाईँहरूको विश्लेषण? नत्र सुन्नुहोस् त
यसर्थ यी जनताको आवश्यकता र प्राथमिकता आधारमा संविधान संशोधन गर्नुपर्छ भन्ने हो।
गोपालजी, अहिले जे जे एजेन्डामा छलफल भइरहेछ संविधान संशोधन गर्नुपर्ने, यो एजेन्डा के तराईका जनतालाई चाहेकै हो, त्यहाँका भूमिपुत्रहरूलाई चाहेको हो, थारूहरूलाई चाहेको हो? जस्तै उदाहरणका लागि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो आनन्दजी, वैवाहिक अङ्गिक नागरिकतालाई राज्यको प्रमुख निकायमा पुर्याउनै पर्छ भन्ने माग होइन, यो के त्यहाँका मधेसीहरूको जेन्युन माग हो, त्यहाँको थारूहरूको जेन्युन माग हो कि यसो अरूलाई दिएको भेस्टेड इन्ट्रेस्ट सहितको माग हो भन्ने कुरो आयो नि?
अब नागरिकता एउटा विषयलाई मात्र समेटेर यहाँ छलफल विषय हुँदैन, किनकि संविधान संशोधनको कुरा प्रदेशका सीमाङ्कन कुरा छ, समानुपातिक समावेशी प्रदेशको कुरा छ।
होइन होइन, अनि एउटा चाहिँ खराब हाल्न पाइन्छ, थुप्रै थुप्रै राम्रोमा एउटा खराब घुसाउन पाइन्छ?
यो संविधान संशोधनको विषयलाई लिएर त्यो अङ्गीकृतको नागरिकताको पनि स्पष्ट प्रावधान के भइसक्यो भन्दाखेरि गत अन्तरिम संविधान 2063 मा जे जे प्रावधानहरू छन् त्यो प्रावधानलाई नयाँ संविधान 2072 मा राखौँ भन्ने कुरा हो।
यसमै जाउँ न, अङ्गीकृत नागरिकतामै जाउँ न। होइन, यस्ता अमुक कुरा नगरौँ। सुन्नुहोस् न, हाम्रा दर्शकलाई यो झुक्क्याउने काम नगरौँ। यो अन्तरिम संविधानमा के थियो, राणाकालमा के थियो, पञ्चायतमा के थियोतिर नजाउँ, होइन,
अब त्योभन्दा अरू के अमुक कुरा नराखौँ त्यो आशामा हो।
मैले यता अलिकति म
विगततिर नजाउँ। अहिले नेपाली जनतालाई चाहिएको वैवाहिक अङ्गीकृत नागरिकता, नागरिकवालाले कार्यकारी पदमा पुग्न पाउने माग छ नि, यो मधेसीको जेन्युन माग हो।
यो मधेसीको हो अथवा थारूको हो अथवा आदिवासी जनजातिको अथवा दलितको हो भनेर यहाँलाई वर्गीकृत नगरौँ। किन भन्दाखेरि अङ्गीकृत नागरिकता मधेसीले मात्र लिएको छैन, अरू देशबाट आएका नागरिक पनि नेपालमा अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्।
किन नगर्ने? माग त कसको हो भन्नु परेन।
यसर्थ मधेसीसँग जोडेर मात्र कुनै नागरिकताको विषयलाई हुन्छ र हुन्न भन्ने हिसाबले यसलाई व्याख्या विश्लेषण गर्न हुँदैन।
अनि तपाईँहरू पहिला कसको नेता बने? पहिला यो देशको होइन, मलाई गर्नै पर्यो डाक्टर साहब, गर्नै पर्यो कि नगरी भएन, त्यही गर्नु खोजेँ मैले आज।
त्यसरी गर्यो भने गलत विश्लेषण हुन्छ।
मैले ड्यु रेस्पेक्ट मान्यज्यूलाई म के आग्रह गरौँ भने जुन उहाँले प्रश्न अत्यन्त जेन्युन ढङ्गले कुरा राख्नुभएको छ, हो त्यसलाई म धन्यवाद दिन्छु।
ल ल ल आनन्दजी भन्नुहोस् त।
तर यो अन्तिम संविधानमा के के लेखेका थियौँ त्यही मात्रै चाहिँ अनुमोदन गर्ने भए चाहिँ संविधान सभा किन चाहिन्थ्यो?
तर हामी त अन्तरिम संविधानभन्दा पनि अगाडि बढ्ने भनेर संविधान सभा चाहेको हो नि, तर त्योभन्दा पछाडि हटियो भन्ने उहाँहरूको
अनि यसो भने
अन्तरिम संविधानको प्रावधान भनेको मान्यज्यू मैले उठाउन खोजेको
दाबी छ।
किन म होइन त्यस कारण नागरिक अहिले यो म अर्को कुरा पनि भन्न चाहन्छु, मान्य गोपाल दहितको अङ्गीकृत नागरिकतासँग कुनै सरकारको विषय पनि होइन।
नागरिकताको सवाललाई त्यसरी सम्बोधन गरौँ भने अरू विषयको सवालमा फेरि छलफल हुन सक्छ। हजुर,
मैले प्रश्न रूपमा भन्दाखेरि तर मैले त्यसो भने मेरो म हजुर
होइन, तपाईँले उहाँको कुरो भन्नु परेन। पोखरेलजी, यसो गर्दा एउटा काम नगर्नु त, एकैछिन अङ्गीकृत नागरिकताको प्रिटेक्समा अन्य जायज मागहरू छोप्ने प्रयास तपाईँहरू नगर्नुहोला, होइन?
होइन तपाईँ मैले
र उहाँहरूले पनि अन्य जायज मागकै गोलमोटोलमा अङ्गीकृत नागरिकता पनि हालेर कसैलाई खुसी बनाउने काम नगर्नुहोला।
होइन एक्ज्याक्टली मैले नजिकबाट म तराईलाई हेरेको छु।
यो राष्ट्र तपाईँहरूको मात्रै होइन, दुईटा दलको मात्रै होइन, तिनवटा दलको मात्रै पनि होइन।
म आफू पनि मैले तपाईँलाई योभन्दा अघि पनि भने म सर्लाहीको बासिन्दा हुँ। पहाडमा जन्मे पनि मेरो सर्लाहीमा घर जग्गा मेरो परिवार सबै छ, अहिले पनि छ। त्यसमा मैले तराईलाई नजिक हेरेको छु। त्यहाँका तराईका आदिवासी जनताहरूसँग म घुलमिल पनि छ। म के मात्रै भन्छु भने त्यहाँका तराईवासी जनताहरूले अहिले भनिरहेका छन्, अहिले त्यहीँ भइरहेका आदिवासी जनजाति उहाँले जुन उठाउनु भएको छ पिछडा वर्ग र अल्पसङ्ख्यक वर्गहरू जहाँ चाहिँ अहिले पनि मानवोचित हक अधिकार पाएका छैनन्, बोक्सीको आरोप आदि इत्यादि मुद्दामा चलिरहेका छन्,
त्यसको स्ट्रक्चरल समस्या, संरचनागत समस्या कहाँसँग जोडिया छ तपाईँ त बुझ्नु होला नि।
खानेपानीको छुवाछुतको कुरा, त्यसले त्यो इलाइटहरू जो भारतसँग सम्बन्ध भएका छन्, म प्रश्न भन्छु तपाईँ सुनिराख्नु, भारतसँग सम्बन्ध भएको छ उहाँ बिहाबारी गर्छन्, ती बिहाबारी गएका मान्छेहरूलाई हो र ती अधिकार दिएर चाहिँ राष्ट्रपति अथवा प्रमुख बनाउने जुन खालको सपना पालेर यो मुद्दा उठाइएको छ, त्यस यो मुद्दाले न त्यहाँ बसेर भूमिपुत्र, म रियलमा थारूहरूलाई भूमिपुत्र मान्छु, यो मुलुकमा उनीहरू नै हुनु पहिला, त्यसो उहाँहरूको यो चाहना उहाँहरूलाई चाहिँ के भनेदेखि त्यहाँका जनता हक अधिकार दिनु, शासनमा थारूहरू चाहिँ पुग्नु, राष्ट्रपति प्रधानमन्त्री थारूहरू पुग्नु, यी प्रधानमन्त्री थारूहरू बन्नु, यो चाहिँ उहाँको चाहना हो।
सुन्नुहोस् पोखरेलजी, सुन्नुहोस्, होइन एकैछिन पोखरेलजी, ल उदाहरणका लागि एकैछिन त्यहाँको भूमिपुत्रले एकैछिन आनन्दजी सुन्नुहोस् त
त्यसमा अनावश्यक ढङ्गले त्यो प्रतिस्पर्धा खडा गरेर जुन खालको अङ्गीकृत नागरिक प्रश्न लिएका छन्, त्यस कारण म विनम्रतापूर्वक मानिसहरूले के भन्छु भने त्यो पूर्ण थिएन, त्यसकारण संविधान सभा बनायौँ, अनिखेर हामी नयाँ संविधान बनाउन लागेका छौँ। त्यसमा अन्तिम संविधानकै कुरा राख्ने भए त हामीले यो संविधान सभा बनाउने भए त्यसलाई अनुमोदन गर्दा भइहाल्थ्यो, त्यो मात्रै पूर्ण छैन भने त हामीले यो अहिले नयाँ संविधान बनाएका हौँ त।
गोपालजी, अहिले संविधान संशोधनको प्रस्ताव सम्बन्धमा छलफल हुँदै गर्दाखेरि सङ्घीय गठबन्धनमा पनि समस्या देखिया छ, होइन? सीमाङ्कनको कुरा गर्दाखेरि, प्रदेशको सङ्ख्याको कुरा गर्दाखेरि 11 प्रदेश भनिराखेको छ कसैले, कसैले चाहिँ यही 7 प्रदेशभित्र केही यताउता गरौँ, विशेष गरी 5 नम्बर भन्नेको प्रदेशमा पहाडी भूभाग झिकौँ भनिराखेको छ, होइन? अङ्गीकृत नागरिकताको सम्बन्धमा, वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा तपाईँहरू बीच मत भिन्नता छ। जे गर्दै पनि अहिले तपाईँहरूलाई चित्त बुझाउनु त गाह्रो छ। फेरि पनि
यो मूल विषय सम्बोधन गर्ने विषय हो। मूल विषय सम्बोधन भनेको प्रदेशको सीमाङ्कन, राज्यको हरेक संरचनाको प्रत्येक तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व र रोजगारी, यो मूल विषय हो।
कुन हो मूल विषय हो? यसमै मत भिन्नता देख्छौँ नि त हामी मधेसी मोर्चाभित्र। होइन, सुनिदिनुहोस् त दहितजी, सुन्नुहोस् त, सङ्घीय समाजवादी फोरमले 11 प्रदेश बन्नुपर्छ भनिराखेको छ, होइन त?
यो मूल विषयमा धेरै विवाद छैन।
तपाईँहरू के भनिरहनु भएको छ त्यो तपाईँ भनिदिनुहोस् त, के भनिरहनु भएको छ?
हामीले पनि दुईटा अप्सन सार्यौँ। त्यो के हो भन्दाखेरि यो 7वटै प्रदेशभित्र पनि जिल्लाहरू थप घट गरेर एउटा निकास खोज्न सकिन्छ, यसबाट पनि।
आफू अनुकूल बनाऊ।
दोस्रो, यो एउटा निकास छैन भने गत संविधान सभाको राज्य पुनर्संरचना समितिले प्रतिवेदन जुन पेश गरेको छ 10 पहिचान र एक चाहिँ विशेष त्यो दलितहरूको लागि सीमाङ्कन विहीनको संरचना 11 प्रदेशको संरचनालाई अगाडि सार्यो भने अर्को विकल्प हुन सक्छ।
ल,
यो दुई विकल्पको आधारमा प्रदेशको सीमाङ्कन गर्यो भने विवाद रहँदैन भनेर हामी प्रदेशको सीमाङ्कन गरेका छौँ।
यसमा एमालेको धारणा
एमालेको धारणा र वस्तुगत कुरा भन्छु। अब हामीसँग विगतको राज्य पुनर्संरचना समिति पनि छैन, अब हामीसँग संविधान सभा पनि छैन, प्रस्ताव होला।
प्रस्ताव त छ नि, छैन भने हामी दिउँला क्या, प्रस्ताव हामीसँग छ।
त्यसमा हामीले आम रूपमा छलफल गरेर तयारी गरेको यो 7 प्रदेशको सीमाङ्कन हामीले अगाडि ल्याएका छौँ।
र यसलाई सीमाङ्कनलाई होइन 91% मान्छेले भोट हालेर बनाएको संविधान हो।
कहाँ छलफल गर्नुभयो?
म यहाँभन्दा
जेठ 25 गते 16 बुँदे ल्याउँदा 8 प्रदेश भने तपाईँहरूले, भोलिपल्ट मध्यरात 6 प्रदेश भन्नुभयो, फेरि उता मध्यपश्चिममा आन्दोलन सुरु भयो 7 प्रदेश भनिदिनु भयो।
होइन कति बुँदे त्यो यो फेरि मैले यही कुरा यो इतिहासको कुरा क्या कति बेला छलफल गर्दाखेरि तपाईँ र म पनि छलफल गर्छौँ, निचोड त यो सत्य होइन नि त। हामीले छलफल गर्दाखेरि के धेरै अप्सनहरूको बारेमा कुरा गऱ्यौँ, धेरैपल्ट कुरा गऱ्यौँ।
त्यो त अरू बेला कुरा गर्न हुने, मधेसी मोर्चाको मागमा कुरा गर्न नहुने पनि कहीँ हुन्छ?
उहाँ समितिमा बस्छौँ, उहाँ समिति होइन मधेसी मोर्चाको मागमा नै कुरा गरेका छौँ, छलफल गरेका छौँ, उहाँहरू पनि सहमत छ। तर अहिले चाहिँ उहाँहरूले यसलाई चाहिँ के भने चुनावको एजेन्डा बनाउने प्रयत्न गर्नुभएको हो। र म के अनुरोध गर्न चाहन्छु भने संविधान सीमाङ्कन फेरबदलको कुराको लागि आयोग छ, आयोगले त्यसलाई चाहिँ भोलि के सुझाव दिन सक्छ त्यसको आधारमा पनि व्यवस्थापन गर्ने भनेर हामीले ओपन छोडेका पनि छौँ राज्य पुनर्संरचना आयोग। त्यसको साथसाथै सीमाङ्कनको सन्दर्भमा अहिलेको यो संविधान सभालाई, संविधान सभाले यो व्यवस्थापिका संसद जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटको आधारमा यो सीमाङ्कन चलाउन सक्दैन यसले। म पहिलो कुरा संवैधानिक कुरा तपाईँलाई ध्यान आकर्षण गर्छु, यो चलाउन सक्दैन।
ए
किन यो सीमाङ्कन चलाउनको लागि उसमा सङ्घीय उसमा मुद्दा उठिसकेपछि त्यसपछि प्रदेशमा पठाउनुपर्छ, प्रदेशको 3 महिनाभित्र 2/3 बहुमतले त्यसलाई अनुमोदन गरेर अथवा यस नो भनेर पठाइसकेपछि मात्रै यसको चलाउन सक्छ। यति बेला चाहिँ प्रदेश सभा नरहेको अवस्थामा यतातिर जान सक्दैनौँ।
ए अहिलेको
अरू कुरा
हामीले तर हामीले बुझेको के हो भन्दाखेरि मैले बुझेको प्रदेश सभाको चुनाव भइसकेको अवस्था छैन।
सम्बोधन हुन सक्छ, अरू कुरा सम्बोधन हुन सक्छ
नभइसकेको हुनाले अहिलेको व्यवस्थापिका संसदलाई पुरै अधिकार छ, संविधानको जुनसुकै धारालाई पनि संशोधन गर्न सक्ने अधिकार छ।
छैन। तपाईँ अहिले धारा होइन सीमाङ्कन
यसर्थ त्यसलाई गलत व्याख्या मान्ने जे जसोले गर्नु हुँदैन।
संशोधन नगर्न सक्ने अधिकार पनि त छ नि।
संशोधन गर्न
सबै चिज गर्न सक्ने नगर्न सक्ने सबै अधिकार
होइन छैन,
यसो गरौँ न,
संशोधन त गर्नुपर्छ नि, सबैको गर्न सक्छ।
सीमाङ्कनको छैन। म तपाईँलाई भन्छु सीमाङ्कनको अधिकारलाई छैन, अरू चिजलाई संशोधन गर्न सक्छ। त्यो चाहिँ प्रदेश सभालाई त्यो अधिकार दियो।
होइन होइन सुन्नुहोस् न पोखरेलजी, ललितजी पोखरेलजी सुन्नुहोस् न,
अहिले म के एउटा म तपाईँलाई भन्छु, अहिले कम्तीमा जानी नजानी एउटा चिज गर्ने ठाउँमा अर्को खतरा निम्त्याउनु हुँदैन। अहिले मान्छेलाई यो संहितालाई कमजोर बनाउने, प्रदेशको अधिकारलाई आफ्नो हातमा लिने र स्थानीय निकायको अधिकारलाई आफ्नो हातमा लिने जस्ता सम्भावनाहरू अहिले बढेका छन् धेरै।
कसले गरे त्यस्तो प्रयास?
अहिले हामीले प्रदेशको अधिकारलाई झिकेर सीमाङ्कनको बारेमा उसको अधिकार झिकेर हामीले केन्द्रबाट गर्ने खोज्यौँ भनेदेखि प्रदेशको अधिकार कटौती हुने गयो।
अनि हिजो 8 प्रदेश 6 प्रदेश 7 प्रदेश गर्दा चाहिँ तपाईँहरू अँध्यारो कोठाभित्र बसेर गर्नुहुने, अहिले चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदले 2/3 मतबाट संविधान संशोधन गर्नु नहुने, यस्तो नि हुन्छ कहिले
त्यो त संविधान बन्नुभन्दा अगाडिको कुरा हो। होइन छोड्नुहोस् तपाईँ, यो चाहिँ यो चाहिँ पूर्व 2/3 पुगेर आउनुहोस् न। हामीले कहाँ कसैको हात त बाँधेको छैनौँ नि, बाँधेको छैनौँ कसैको हात।
हो, त्यही त संविधान संशोधन गर्ने अधिकार त रहेछ ती, दुई तिहाईको कुरा मात्र हो, एक तिहाईको कुरा मात्र हो, तर प्रदेशको सीमाङ्कन हेरफेर सबै गर्न सकिन्छ भन्ने कुरा त मान्यजी पनि आउनुभयो नि त।
तर सीमानाको बारेमा अरू सीमाङ्कन म आइन, सीमाङ्कनको बारेमा कुनै हालतमा पाइँदैन।
आखिर त्यो कुरा हो नि।
म प्रदेशको अधिकार कटौती गरेर स्थानीय निकायको अधिकार कटौती गरेर केन्द्रले एकात्मक राज्य सत्ता सञ्चालन गर्ने प्रक्रियाभित्र यो बाटो जाँदैछ। यो बाटोमा सङ्घीयताका पक्षधरहरूले धैर्यतापूर्वक पर्खेर भोलि संविधान संशोधन गर्ने गरी अहिले चाहिँ कम्तीमा निर्वाचनमा गएर जानुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हामीले बुझिराखेको पनि अहिलेको प्रदेशको जुन सीमाङ्कन गरिएको छ त्यो पनि एकात्मक शासन प्रणाली अन्तर्गत शासन गर्ने गरी अहिले व्यवस्था गरिएको छ। कुनै नेपालमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुदलीय व्यवस्थालाई सुनिश्चित र संस्थागत गर्ने गरी अहिलेको संविधान बनेकै छैन। कुनै भन्ने आधार भनेको विगतमा जस्तो प्र्याक्टिसमा जानेछ, जानको लागि केन्द्रीकृतलाई बढी पावरफुल र प्रदेशलाई कम शक्तिशाली बनाएर संविधान बनाइएको छ।
भन्ने आधार के? प्र्याक्टिसमा जाँदैछ, यो प्र्याक्टिसमा जाँदैछ, उसले तपाईँले भन्दैछ हुन्छ। केन्द्रीकृतलाई बढी पावरफुल बनाएर बनिसकेको संविधानको संरचना चलाउँ भने होइन तपाईँहरूले।
त्यसको
फेरि अहिले जुन खालको संरचना छ सङ्घीयताको, यसको फेरबदल गर्ने अधिकार फेरि केन्द्रलाई दिन खोजे होइन तपाईँहरूले।
होइन, केन्द्रलाई दिने होइन,
आनन्दजी त के भनिरहनु भएको छ, प्रदेशलाई दिउँ न त भोलि, ल प्रदेशको निर्वाचन भएपछि भनिरहनु भएको छ नि त उहाँ त।
संविधानको व्यवस्था अन्तर्गत प्रदेशका सीमाङ्कनहरूको हेरफेर गर्न सक्ने अधिकार अहिलेको व्यवस्थापिका संसदलाई छ। किन भन्दाखेरि प्रदेश सभाको निर्वाचन भइसकेको छैन, राष्ट्रिय सभा छैन र अहिले सम्पूर्ण सर्वाधिकार सम्पन्न व्यवस्थापिका संसद हो। यस्तो सार्वभौम अधिकार सबै अधिकार छ। यसले चाहिँ संविधानको जुनसुकै धारालाई हेरफेर संशोधन खारेजी पनि गर्न सक्ने अधिकार रहन्छ। यति हो, दुई तिहाई पुग्ने र नपुग्ने भन्ने कुरा अर्को पाटो हुन सक्छ, तर संशोधन गर्ने अधिकार चाहिँ छ।
म होइन, मैले फेरि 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 हजुर
मलाई पोखरेलजी मेरो प्रश्न, यतिखेर संविधान संशोधन प्रस्ताव ल्याउँदा हुन्छ कि हुँदैन?
होइन, यो प्रस्ताव ल्याउँदा हुन्छ, यसलाई चानीले संविधान व्यवस्था छ, यति सदस्य पुगेपछि संविधानमा प्रस्ताव ल्याउन पाइन्छ। त्यो सबैले राजनीतिक दलले सदनभित्र भएका मान्छेहरूले ल्याउने अधिकार छ, त्यसको बारेमा हाम्रो केही छैन।
यसो गरौँ न त, त्यसो हो भने त संविधान संशोधन प्रस्ताव आएपछि सरकारले ल्याउँछु भनिराखेको छ, यो संविधान संशोधन प्रस्ताव ल्याउने म्यान्डेट अनुसारै बनेको संसद यो अहिलेको सरकार हो, उसलाई ल्याउन दिउँ, उसको हिम्मत कति पुग्दो रहेछ, कस्तो एजेन्डा कसरी ल्याउँदो रहेछ उसले ल्याउँछ।
हामीले केमा छ हजुर,
त्यसपछि सार्वभौम सत्ता सम्पन्न भनिएको संसदमा टेस्ट गरौँ यसलाई। संविधान संशोधन पारित भयो भने त्यो अनुसार निर्वाचनमा जाउँ, पारित भएन भने पनि निर्वाचनमा जाउँ, 2/3 ल्याएर कसले के के गर्ने हो मुलुकमा गर्लान् भोलि। यसरी जाँदा के हुन्छ?
तपाईँको आंशिक रूपमा तपाईँको प्रस्तावसँग मेरो केही छैन, तर एउटा कुरा म फेरि पनि आम दर्शकहरूलाई के भन्न चाहन्छु भने यो अहिलेको संविधान संविधान व्यवस्थापिका संसदले जुन खालको चाहिँ यो सङ्क्रमणकालीन व्यवस्था गरेको छ, त्यो व्यवस्थाको आधारमा प्रदेशको सीमाङ्कन गर्ने अधिकार यसलाई छैन, संशोधन गर्ने अधिकार पनि छैन, जसले गर्दा प्रदेशको अधिकार कुण्ठित हुने खतरा बढ्न सक्छ र अहिले संविधानले दिएको यो इन्क्लुसिभनेस र समानुपातिकतालाई कमजोर बनाउन सक्ने खतरा रहन्छ। यो गल्ती बाटोतिर जानु हुँदैन। म हार्दिकतापूर्ण अहिले सत्ता पक्ष साथीहरूलाई, अहिले मधेसवादी दलहरूलाई के भन्छु भने हामीले अहिले निर्वाचनको तयारीको क्रममा गर्ने ऐन कानुन बनाएर जाउँ, निर्वाचनमा जाउँ।
ए संविधान संशोधनले झन् समावेशितालाई सङ्कुचन गर्छ।
यदि अहिले गल्ती गरेको छ भने भोलि साथीहरूले दुई तिहाईको बहुमत प्रयोग गरेर संविधान संशोधन गरौँ र हामी नयाँ मुद्दा लिएर जाउँ भन्ने मेरो आग्रह हो।
म यहाँ डाक्टर गोपाल दलित कहाँ आउँछु ल।
म यो मुद्दा लिएर जाउँ। त्यसमा यो विवाद गरेर चाहिँ संविधानलाई कारण अब बाँकी हामीसँग एक वर्ष पनि बाँकी छैन, एक वर्षभित्रमा यो चाहिँ संविधानलाई डिरेल नगरौँ।
होइन, पोखरेलजी के भन्दै हुनुहुन्छ भने
जुन अधिकार पाएको छ बेसी खोज्दाखेरि पोल्टाको सामल गुम्न सक्छ, यतातिर नलागौँ, मिलेर जाउँ र आफ्ना असन्तुष्टिहरूलाई निर्वाचन मार्फत सम्बोधन गर्न जाउँ भन्ने आग्रह गर्न चाहन्छु।
संविधान संशोधन तपाईँहरूको लागि किन चाहियो भन्दा फेस सेभिङ। यहाँ कुरो के आइराखेको छ भने यतिखेर माओवादी केन्द्र के भन्दैछ, काङ्ग्रेस र मधेसी मोर्चाको स्ट्रङ समर्थन पाइएन भने चाहिँ ल्याइन्न, हामी मात्रै किन अचानकमा पर्ने, एमालेको त समर्थन नपाउने लगभग स्पष्ट देखिया छ यो अहिलेसम्मको परिस्थितिमा। तपाईँहरू पनि यसलाई फेस सेभिङ बनाउँदै खोज्दै हुनुहुन्छ, निर्वाचनको लागि मुद्दा बनाउन खोज्दै हुनुहुन्छ।
गलत।
नत्र त तपाईँहरू मधेसी मोर्चा एक भएर आउनुहोस् त ल संविधान संशोधनमा 11 प्रदेश कि 7 प्रदेशभित्रैको 5 नम्बर प्रदेशमा तलमाथि गर्ने भन्ने। फेरि अर्को रमाइलो पक्ष के छ भने यो 5 नम्बर प्रदेश भन्ने पछि आएको हो। पहिला त तपाईँहरू पूर्वमा झापा मोरङ सुनसरी, पश्चिममा कैलाली कञ्चनपुरमै झगडा गरिरहनु भएको थियो, त्यो अहिले चुपचाप हुनुहुन्छ, त्यतिर तपाईँलाई चिन्ता छैन। 5 नम्बर प्रदेशको पहाडी क्षेत्रलाई अलग गर्ने भन्न थाल्नु भएको छ। कहाँबाट निर्देशित हो तपाईँहरूको यो माग, के हो कुरो भन्नुहोस् त?
पहिलो कुरो तपाईँलाई र एबिसी टेलिभिजन मार्फत अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि सङ्घीय गठबन्धनमा आबद्ध थरुहट पार्टी नेपाल सहितले उठाएको मुद्दा यो फेस सेभिङको लागि होइन। हामीले जनताका जेन्युन महत्त्वपूर्ण मुद्दालाई उठाउने र त्यो संविधान संशोधन मार्फत सम्बोधन गराउने भनेर आन्दोलन गरिएको हो। यसरी बुझिदिनु पर्यो। दोस्रो कुरो, यो कैलाली कञ्चनपुरमा झगडा गर्ने, सुनसरी मोरङमा झगडा गर्ने भन्दा पनि हाम्रो जेन्युन बुझाइ र सहमति के थियो भन्दाखेरि गत संविधान सभाले र पछिल्लो संविधान सभाले सर्वसमितिले पारित गरेको प्रदेशको सीमाङ्कनको आधार के थियो कि पहिचानका 5 आधारमा प्रदेशको सीमाङ्कन गरिनेछ र पहिचानको 5 को प्रदेशको सीमाङ्कनको आधारमा जातीय, भाषिक, सांस्कृतिक र भौगोलिक निरन्तरतालाई प्रमुख आधार मानेर प्रदेशको सीमाङ्कन गर्ने भनेर आधारमा त्यो कुरा एमाले पनि मानेको थियो, काङ्ग्रेसले पनि मानेको थियो, माओवादीले लगायत सबै दलले मानेको कुरा।
त्यही त काङ्ग्रेस एमाले माओवादी मिलेर बनाएको संविधानमा त त्यो कुरा के सम्बन्ध आयो नि त।
तर त्यो सबैले मानेको संविधान बनाउँदाखेरि रातारात जब अन्तिम चरणमा आउन थाल्यो, 10, 15, 20 को दौरानमा अन्तिम चरणमा आएर यो आधारलाई पूर्ण रूपमा लत्याउँदै आफू खुसी आफ्नो जिल्ला आफ्नो निर्वाचन क्षेत्रलाई सुरक्षित हुने गरी केही नेताहरूको स्वार्थको कारणले गर्दाखेरि प्रदेशको सीमाङ्कनको आधारलाई लत्याइयो र अरू जस्तै मान्यज्यूले समानुपातिक समावेशी प्रतिनिधित्वको जुन कुरा गर्नुभयो नि, होइन, त्यो नेताको स्वार्थ होइन, होइन, मैले
यहाँ केही नेताहरूको स्वार्थ होला, मधेसमा नि केही नेताहरूको स्वार्थ छ नि त। हिजो झापा मोरङ सुनसरीको कुरो किन हरायो, अहिले 5 नम्बरको कुरो किन प्रमुख भएर आइराखेको छ, यो भनिदिनुहोस् त मलाई।
5 नम्बरको कुरा मात्र प्रमुख भएर आएको होइन, 7 नम्बरको कुरा पनि कैलाली कञ्चनपुरसँगै जोड आउने विषय हो। यो 5 मात्र उठाएको होइन, यो मिडियाले र ठुला दलहरूले
चुप लाग्नु भएको छ तपाईँहरू त।
उहाँहरू
अनावश्यक रूपमा यसलाई बखेडा झिकेर सीमित दुईटा प्रदेशमा मात्रै विवाद छ, अरूमा छैन भन्ने खोलेर ल्याइएको यो अफवाह मात्रै हो।
होइन होइन, तपाईँहरूलाई सम्म भूभाग मात्रै जोडिया प्रदेश पाएपछि चाहिँ के हुन्छ त्यो भनिदिनु न।
हजुर, त्यो गरेपछि म मान्यज्यू थोरै कुरा स्पष्ट पारौँ।
अहिले उहाँ
यसरी राख्दाखेरि नेपालमा एउटा तपाईँलाई म राम्रो टेस्टेड उदाहरण के दिनु भन्दाखेरि नेपालको 5 विकास क्षेत्र करिब 40 वर्ष प्र्याक्टिस गरियो। यो 40 वर्षको दौरानमा 5 विकास क्षेत्रले न विकासको समान अवधारणालाई व्यवहारमा लान सक्यो, न यसले प्रशासनिक सुगमता दिन सक्यो, न यसले जातीय सद्भाव ल्याउन सक्यो, न राष्ट्रिय खनन।
अब तपाईँले भने चाहिँ दिन्छ, तपाईँहरूले ल्याएको विकल्पको संरचनाले चाहिँ दिन्छ।
यसको विकल्प के हो त? यसको विकल्प भनेको त्यसको उल्टो गरी जनताको आवश्यकता अनुसार प्रदेशको सीमाङ्कन गर्यो भने मात्र यसको विकल्प दिन सक्छ। उत्तर दक्षिणलाई कन्टिन्यू गर्ने गरी प्रदेशको सीमाङ्कन गर्यो भने विगतको गल्ती फेरि दोहोऱ्याउने पुनरावृत्ति गर्ने हुन्छ भन्ने
म थोरै मात्रै भन्न चाहन्छु,
हस् त पोखरेल
हाम्रो ठहर हो।
म थोरै मात्रै भन्छु, यो राजनीतिमा आफ्ना मुद्दाहरू जनताको बिचमा राख्नुपर्छ र
राखेका मुद्दा जनताले त्यहाँ मारेर भोट दिन्छन् अनि आएर उल्टाउन पनि मिल्छ। फेरि एमाले गरे त्यही हो नि त।
अनि हामीले त सहमतिको दस्तावेज बनाएका हौँ, सहमतिमा हाम्रा मुद्दा पनि आफ्ना छन्। हामी अहिले सरकारमा बसेर प्रचण्डले भने जस्तो भन्दैनौँ, मेरा मुद्दा राख्छौँ सरकारमा बसेर भन्दैनौँ। हामी त्यो गलत काम गर्दैनौँ।
उसको पनि सरकारमा बस्यो, यो अर्को छुट्टै दल हो, उसले प्राथमिकता पाउन 10 प्रदेशमा कुरो गरिरहेको छ क्यारे।
त्यस कारण एमालेको नाममा नभन्नुहोस्, यो प्रत्यक्ष कार्यकारिणीको सवालमा हामीभन्दा धेरै मुद्दा उठाउने माओवादीले छोड्नु परेको यो सम्झौताको दस्तावेज यतातिर मैले के मात्रै यो म के मात्रै होइन, हामीले त सम्झौताको दस्तावेज बनाएका हौँ यो संविधान सबैको यो म यो सम्झौता कार्यान्वयन गरेर हेर्नु, यो असफल भयो भने हामी त्यसलाई संशोधन मार्फत राख्छौँ नि, त्यस्तो होइन।
त्यो कुरो म माओवादीलाई सोधौँला नि त, एमाले चाहिँ के गरे भनेर सोधिहाल्छ जनताको लागि। अब सम्झौता गर्नुहोस् न त, एकचोटि सम्झौताको दस्तावेज बनाउनु हुने, अहिले चाहिँ सम्झौता गर्नु हुने, ए टेस्ट गर्ने हामीसँग समय छैन क्या।
अहिले म के भन्छु, यो संविधान पूर्ण रूपमा समावेशी छ, यो संविधान पूर्ण समानुपातिक छ, जनसङ्ख्याको प्रतिनिधित्वको बारेमा काहीँ कमी छ भने त्यसलाई सच्याउने आधार हामी
आइरहेको छ। राष्ट्रिय सभाको संरचनामा यसमा संशोधन गर्न तयार हो?
त्यसमा संरचना त्यसलाई सच्याउनको बारेमा एमाले आपत्ति, यसमा आपत्ति मान्नुपर्ने, यसमा आपत्ति मान्नुपर्ने जरुरी छैन।
त्यसो यसमा संशोधन गर्न तयार हो? होइन, राष्ट्रिय सभाको संरचना पनि संशोधनको प्रस्तावमा आउँदैछ, यसमा तपाईँहरू तयार हो?
मैले भन्दैछु यस होइन, यो यसमा आपत्ति छैन, तर गोलमटलमा सिमानालाई चलाएर जस्तो 5 नम्बर प्रदेशको कुरा गर्नु पनि तपाईँले धेरैपल्ट मैले यसमा भनेको थिएँ, 5 नम्बर प्रदेशका के काङ्ग्रेस, के माओवादी, के एमाले, के अरू तराईवासी पार्टीहरू जो जो छन्, 5 नम्बरका सबै राजनीतिक दलले एउटै मुद्दा भन्छ, यसलाई छुन पाइँदैन, त्यस है छुन पाइँदैन भनेर मैले सबै मिडिया प्रेस उहाँले कहाँ पाइँदैन भनेर यसको आधारमा म के भन्छु भने मैले त्यसैलाई के भनेको हो भने पिपुल्स फर्स्ट हो भनेदेखि जनताको म्यान्डेट अनुसार यो सरकार चल्नुपर्छ, होइन हचुवाको भरमा न तराई सन्तुष्ट हुने, न मधेस सन्तुष्ट हुने, न थारूको आदिवासी जनताहरू सन्तुष्ट हुने, यो सन्तुष्ट नहुने खालको चाहिँ यो परीक्षणको लागि
गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो होइन।
अहिले पनि त सन्तुष्ट छैनन् नि।
संविधान संशोधनको प्रश्न भनेको यहाँका नेपाली जनताको होइन, तराईको नि होइन।
होइन पोखरेलजी,
यो चाहिँ प्रायोजित ढङ्गले कसैको इसारामा वर्तमान सरकारका प्रधानमन्त्री र अनि त्यसका गठबन्धनका नेपाली काङ्ग्रेस देउपाजीले अर्कालाई सन्तुष्ट बनाउन ल्याएको हो, यहाँको आन्दोलनको मुद्दालाई सम्बोधन गर्न ल्याएको होइन।
ए हो ल
त्यसकारण म तराईवासी साथीहरूलाई र मधेसवासी साथीहरूलाई भन्छु, भ्रममा नपर्नुहोस्, तपाईँको मुद्दा अहिले सम्बोधन गर्नेवाला छैन।
एमाले गरिदिन्छ
त्यसकारण यो एमाले यो संविधान ल्याए, भोलि पनि एमाले गर्छ भनेर म भन्न चाहन्छु।
हो।
यो हाम्रो भनाइ के हो भन्दाखेरि संशोधनको प्रस्ताव कसरी तयार हुँदैछ भन्दाखेरि एमालेलाई खुसी पारेर काङ्ग्रेसलाई खुसी पारेर तयार पार्ने दस्तावेज बनेको हुनाले आन्दोलनरत पक्ष सन्तुष्ट भएर हुन नसकेको कारण यहाँ हो।
गोपालजी सुन्नुहोस् त, होइन
किन भन्दाखेरि आन्दोलनरत पक्षसँग सम्झौता गरेर तयार पारेको संशोधन भयो भने आन्दोलन पक्ष तयार हुन्छ।
तपाईँहरूलाई तपाईँहरूको माग पुरा गर्नको लागि आएकै होइन भन्ने कुरो आयो के। आनन्दजी पटक पटक के भनिरहनु भएको छ भने मधेसी मोर्चाको माग पुरा गर्नलाई आएकै होइन, अन्य कसैको इसारालाई सम्बोधन गर्नको लागि।
त्यही भन्दैछु, अन्य कसैको इसारा भनेको ठुला दल एमाले काङ्ग्रेसको इसारामा आउन थालेको हुनाले आन्दोलनरत पक्ष खुसी छैनन्। कारण किन भन्दाखेरि दुई तिहाई यता छ, दुई तिहाई उता छैन, अनि यतालाई खुसी नपाउन्जेलसम्म संशोधन प्रस्ताव हुँदैन। अनि यो इसारामा तयार पार्ने भएपछि आन्दोलन पक्ष खुसी हुने कुरै आउँदैन। एउटा पाटो हो। दोस्रो पाटो के महत्त्वपूर्ण पाटो के बुझाउँछ भन्दाखेरि यो संविधान समावेशी छ भन्दाखेरि भएको छ, मान्यज्यूको कुरा सत्य हो। समावेशी यस मान्यमा छ किनकि एउटा चलाक थारू, एउटा चलाक मगर, एउटा चलाक गुरुङ, एउटा चलाक महिलालाई नियुक्ति गरिदिने, बाँकी सबैलाई व्यवस्था गर्ने भनेको समावेशी हो। तर समावेशी हामीले मागेको होइन। मधेसी, थारू, आदिवासी, जनजाति, दलित, मुस्लिमहरूले समावेशी मागेको होइन, समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारी मागेको।
तर तपाईँहरूले सुन्नुहोस् त, तपाईँहरूले मागेको पनि सुन्नुहोस्,
समानुपातिक एमाले तयार छैन, समानुपातिक काङ्ग्रेस तयार छैन। यो कारणले गर्दाखेरि यहाँ विवाद हो संविधानमा।
सम्म भूभाग राखेर एउटा राज्य बनाऊ भने जुन भनिरहनु भएको छ नि, एउटा प्रदेश बनाऊ भन्नुभएको छ नि, त्यहाँ प्रदेशमा शासन गर्ने भनेको त्यो भित्रको बाटो थारू बाटो मधेसी बाटो कोहीले त हो नि भने
हो, त्यो बाटो बनाउनको लागि समावेशी राख्या उहाँ मान्यज्यूहरूको पार्टीले, म उहाँलाई भन्न चाहन्न किनकि उहाँ म रेस्पेक्ट गर्छु, तर उहाँको पार्टीहरूले के भन्दाखेरि समावेशी राखौँ, समावेशी राखेपछि बाठो थारू, बाठो दलित, बाठो मुस्लिम राख्नु पाउँछ, तर समानुपातिक राखिसकेपछि गरिब पनि आउँछ, दलित पनि आउँछ, हलिया हो, हलिया, हरुवा,
तपाईँहरूले पनि गरेको त्यही हो कि। थरुहटमा डाक्टर गोपाल दहित नै भोलि मुख्यमन्त्री हो, कुनै एउटा कमलरी एउटा हलिया हरुवा चरुवा भोलि हुने होइन।
होइन, यो मैले अलिकति सच्याउँछु।
चरुवा, गरिब, महिला सबैलाई ल्याउने गरी समावेशी समानुपातिक हो।
दाङबाट शान्ता चौधरी है कमलरी हो, ऊ मान्य हुनुभएको छ। अनि थारू बैद्यनाथ चौधरी प्रत्यक्ष निर्वाचित भएर मान्य हुनुहुन्छ। कुनै समावेशी भनेर टपक्क टिपेर मात्र होइन, प्रत्यक्ष निर्वाचित भएर आएका पनि थारूहरू छन्, आएका पनि मधेसवासीहरू साथीहरू हुन्छ, यादव एक दुईजना
एक दुईजना आएर के गर्ने भने आम थारूलाई के हुन्छ,
हो,
होइन, आम
आम कमलरीलाई के
उहाँको
हामी त के भने
हुन्छ, आम हरुवा चरुवालाई के हुन्छ?
समावेशीको सिद्धान्त त्यो हो।
अहिले त हामी त पार्टीभित्रै टिकट दिँदैखेरि समान, यो उहाँले जनसङ्ख्याको आधारमा भन्छ नि, समानुपातिक समावेशी बनाउनु पर्छ भनेर लागेको छौँ।
10 जनालाई दिनु होला क्या टिकट। गोपालजी, पोखरेलजी, तपाईँले पार्टीले 10 थारूलाई देला होइन, 15 मधेसीलाई देला, त्यति मात्रै भएर पुगेन के।
यो कुनै रिजर्भेसन कुरा आम रूपमा बनाउनु पर्छ भनेर लागेको छौँ। होइन, त्यो चाहिँ होइन, पहाडे पनि दसैँ पाउला अथवा अर्को क्षेत्री पनि दसैँ पाउला, जनजाति पनि दसैँ पाउला।
आम मधेसी, आम पहाडी, आम हिमाली।
त्यसै हामीले चाहिँ आम रूपमा यो संविधान भनेको जब हामीले संविधानको बनायौँ र बनाइसकेपछि सबै खालको आन्दोलन, यो सबै आन्दोलन टेबलमा आएको छ, टेबलमा आएको छ आन्दोलन सडकमा बनाउन यो सरकारले प्रयत्न गरेको छ।
ल ल ल ल भने सुन्नुहोस् त कुरा एकैछिन पोखरेलजी, तपाईँहरू चाहिँ जस्तो चाहिँ एकैछिन
यो सरकारलाई सरकार टिकाउने नाममा टेबलमा आएको र निर्वाचनमा जान तयार भएको मान्छेलाई दिग्भ्रमित गर्ने गरी अर्को नयाँ आन्दोलनको सिर्जना गर्ने काम नगरोस्, निर्वाचनको कानुन बनाउन लागोस् भनेर पनि
पोखरेलजी, हुन त एमालेको स्थायी समिति बैठकले पनि निर्णय गरिसक्यो क्यारे, अब जस्तो खालको प्रस्ताव आयो भने तपाईँहरू विरोधमा जाने। यहाँ गोपालजी मधेसी मोर्चा चाहिँ जस्तो खालको प्रस्ताव आयो भने आलोचनात्मक समर्थन गर्ने होइन त। यही हो नि राजनीति त। तपाईँहरूले राजनीतिको लागि राजनीति गरे हो नि।
होइन, यो गलत कुरा हो। फेरि आलोचनात्मक समर्थन अथवा खुल्ला समर्थन भन्ने कुरा होइन।
संविधान संशोधन प्रस्तावलाई आलोचनात्मक समर्थन गर्ने गरी जाने स्ट्राटेजी बनाइराखेको छ मधेसी मोर्चाले, सही हो कि होइन?
यो मधेसी मोर्चालाई सोध्नुपर्छ, किनभने सङ्घीय गठबन्धनको आधारमा मैले भन्ने हो भने त्यो गलत कुरा हो।
सङ्घीय गठबन्धन, ल ल सङ्घीय गठबन्धन त्यो तयारीमा छ नि त।
तर मधेसी मोर्चाको भन्नुहुन्छ भने उहाँसँग सोध्नुपर्छ, म यसरी भन्छु यहाँसँग। दोस्रो कुरो मान्यज्यूले असाध्यै हजुर,
म तपाईँलाई उदाहरण दिएर भन्छु नि, भित्र समस्या सङ्घीय समाजवादी फोरमका उपेन्द्र छेत्री भन्दै भन्नुभयो भने बरु होइन सङ्घीय
भित्र काङ्ग्रेसभित्र समस्या छ, एमाले भित्र समस्या छ, माओवादी भित्र कहाँ कहाँ समस्या हुन्छ, सबै ठाउँमा छ।
होइन तपाईँहरू बिच त एकता हुनु पऱ्यो नि।
तर समग्रमा साझा मुद्दा के हो त्यो कुरा पहिचान हुनु पर्यो नि।
एकछिन संविधान संशोधनमा एकमत नहुने हो भने संविधान संशोधन ल्याएर के गर्ने भने तपाईँहरू आफैभित्र एकमत हुन नसक्ने, कसरी हुन्छ होला?
एकमत हुन्छ नि, एकमत हुन्छ।
सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्रजी 11 प्रदेश भनिरहनु भएको छ, अहिले पनि एकैछिन
जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने गरी काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै तयार हुने हो भने त्यो तयार हुन्छ।
के गरिदियो भने जनताको माग सम्बोधन हुन्छ भने, के गरिदियो भने
मैले त्यही भने, के गर्ने भने तीन चारवटा क्याटेगोरीले यहाँ भने एउटा कुनै समानुपातिक समावेशी प्रतिनिधित्व रोजगारी
होइन, मैले उहाँ मान्यज्यूलाई
त्यो भने के
भन्ज्यूलाई हो,
म के आग्रह गर्छु भने जनता जनता भनिरहनु भएको छ, जनताको प्रतिनिधि हामी के अरे व्यवस्थापिका संसदमा छौँ, त्यसको निर्वाचनमा उपस्थित प्रतिनिधित्व हेर्ने भने अनि एमाले चाहिँ जनताको प्रतिनिधित्व नगर्ने पार्टीको भन्ने निष्कर्ष आउन सक्छ।
सबै एमाले मात्रै प्रतिनिधित्व गर्छ?
त्यसका जनता सबैका हुन्, साझे हुन्, त्यो जनताको प्रतिनिधित्व हामी पनि गर्छौँ, दलितको प्रतिनिधित्व गर्छौँ, मधेसको प्रतिनिधित्व गर्छौँ, सक्दै दलितको प्रतिनिधित्व गर्छौँ, मधेसको प्रतिनिधित्व गर्छौँ, आदिवासी जनजातिको प्रतिनिधित्व गर्छौँ, होइन हामी गर्छौँ।
पोखरेलजी, एमाले मात्रै सबै जनताको प्रतिनिधित्व गर्न सक्दैन, सबैको गर्दैन नि त, एमाले कहाँ सक्छ?
त्यसै जनता भनेको कसैले जनता जनता भने हामी पनि जनताकै प्रतिनिधित्व गरेर जनताकै लागि कानुन बनाउन आएका हौँ। त्यसकारण उहाँहरूले भन्नुभएको जनता र हामीले भन्नुभएको जनता एउटै हुन्, हो।
मलाई एकदम सुन्नुहोस् न
त्यही
है।
दैची,
मिलिदिनु पर्यो।
त्यसकारण
अलिक कन्क्रिटाइज गरौँ त कुरा।
हो,
तपाईँले जुन जुन कुरामा संविधान संशोधन खोजिरहनु भएको छ सीमाङ्कनको विषय अझै कन्क्रिटाइज गर्ने भने 5 नम्बर प्रदेशमा पहाडी भूभाग झिक्ने होइन त, 11 अथवा अहिलेकै 7 यी विकल्प हो।
5 नम्बर पहाडी भूभाग झिकेर कैलाली कञ्चनपुर जोड्ने
यसो गरिरहँदा आम थारू जनतालाई, आम मधेसी जनतालाई, आम भन्दैछु कि ल के हुन्छ भनिदिनुहोस् त, कसरी स्वीकार्य भएपछि के हुन्छ?
स्वीकार्य हुन्छ। स्वीकार्य भनेपछि प्रदेशको सीमाङ्कनमा विवाद रहँदैन,
अनि विवाद नरहेपछि के हुन्छ?
संविधान कार्यान्वयनको पाटो अगाडि बढ्छ,
अनि के हुन्छ संविधान कार्यान्वयन भएपछि?
देश समृद्धितिर जान्छ, सबै राज्य समृद्धि।
कसरी जान्छ? कसरी जान्छ? हिजो गणतन्त्र आए जान्छ भने हो, प्रजातन्त्र आए जान्छ भने हो, लोकतन्त्र आए जान्छ भने हो, गयो समृद्धितिर यो देश गइरहेछ
त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कोही निश्चित वर्ग र केही नेताको लागि मात्र आयो, जनताको लागि आएन।
हो। अहिले पनि मधेसका एलिटहरूको लागि तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, थारूका एलिटहरूको लागि तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ।
गलत गलत कुरा, त्यो गलत कुरा हो। फेरि खालि गलत कुरा भन्नुहुन्छ।
आम थारू आम मधेसीको लागि तपाईँलाई चिन्ताको विषय नै छैन।
किन छैन?
समस्या यहाँनिरबाट सुरु भइरहेछ।
समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारी कि यो आम जनताको लागि होइन?
होइन, समानुपातिक भने टाठा बाठाले पाउने हो।
समावेशिक भनेको टाठा बाठाको लागि हो, समानुपातिक भनेपछि सबै जनताको लागि जान्छ।
डाक्टर साहब
मैले डाक्टर साहबलाई के अनुरोध गर्छु भने अब उहाँ सत्ता पक्षको मान्छे हो, हिजोको सरकारलाई भोट हाल्नु भएको छ, त्यसकारण कैलाली र कञ्चनपुरलाई चाहिँ कम्तीमा संशोधनमा ल्याउनको लागि चाहिँ देउवाजीलाई र रमेश लेखकलाई खुसी पार्नु पर्यो। दैजी खुसी भएर मात्रै भएन, उहाँले चाहना मात्रै भएन। त्यसकारण अब यो धेरै बाहिर छरपष्ट गर्नुभन्दा पहिले आफ्नै सत्ता गठबन्धनसँग चाहिँ एउटा साझा धारणा बनाएर अनि जनतालाई अपिल गर्नु, अरू पार्टीलाई अपिल गर्नुपर्छ। अरू होइन होइन, भोट हाल्नुभएको छ, भोट हाल्नुभयो।
प्रतिपक्षको कुर्सीमा यहाँसँगै बसिराखेको थाहा पाइराख्नु भएको छ, अब कसरी सत्तापक्ष भन्नुहुन्छ? भोट फिर्ता भइसक्यो त्यहाँनिर।
त्यसकारण यस्तो खालको चाहिँ के अरे सर्प के अरे माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात खालको डबल स्ट्यान्डर्ड अब सत्ता पक्षले छोड्नुपर्छ।
प्रतिपक्षमा हामी तपाईँसँगै बसिराखेका छौँ, तपाईँसँगै नारा लगाइराखेका छौँ, त्यो गलत कुरा हो।
म दैजीलाई पनि, म त प्रतिपक्षको सांसद, दैजीलाई पनि सत्ता पक्षको हैसियतले जुन खालको हिजो सम्झौता थियो त्यो कारण गर्ने चरणमै छैन। अहिले हामीलाई खुसी पार्न अहिलेको संशोधनको प्रश्न ल्याएको होइन प्रचण्डजीले, शेरबहादुरजीले। यो चाहिँ प्रष्ट रूपमा चाहिँ हिजो संविधान संशोधन गर्नुपर्छ भनेर भन्ने मोदीजीहरूलाई अनि भन्ने प्रणब मुखर्जीहरूलाई खुसी पार्न ल्याएको प्रस्ताव हो। यस्ता खालको प्रस्तावले मुलुकको अस्थिरता आउँछ, यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अगाडि बढ्न सक्दैन। त्यसकारण म आर गर्न चाहन्छु, बेला छ, अब हामी निर्वाचन कानुन बनाऊ, निर्वाचनको तयारीमा जाउँ, यो नि अनि संविधानको भोलि मुद्दा लिएर जाउँ, मुद्दा लिएर गएपछि जसको मुद्दा लिएर आउँछ सिमाना कहाँ कहाँ बनाउनु पर्छ बनाऊ, त्यसको जनताको म्यान्डेट हामी स्वीकार गर्न तयार छौँ।
पोखरेलजी सुन्नुहोस् एकैछिन सुन्नुहोस् न, हामी सुन्नुहोस् न, यतिखेर हामी बहुदलीय प्रतिस्पर्धा अन्तर्गत हामी लोकतान्त्रिक संसदीय व्यवस्थामा छौँ।
हजुर,
संविधान संशोधन प्रस्ताव आउँदैमा कोही खुसी, कोही दुःख, कोहीको धुप धुवार गर्न ल्याएको भन्ने रूपमा किन बुझ्ने भने सार्वभौम सत्ता सम्पन्न संसदमा एउटा प्रस्ताव आएपछि यो राष्ट्रलाई घाटा हुने रहेछ भने आउटराइटली त्यसलाई फेल गरिदिउँ, होइन समर्थन गर्नुपर्ने रहेछ, राष्ट्रलाई चाहिने आवश्यक कुरो संशोधनमा आयो भने ताली बजाएर समर्थन गरेर भोट हालिदिउँ।
होइन स्थिति यस्तै छ, होइन होइन
मैले बुझिराखेको कस्तो भन्दाखेरि
यसो गर्दा के बिग्रिन्छ भन्नुहोस् त?
त्यता तपाईँले मलाई सोध्नुभएको प्रश्न मैले भनौँ, यो संविधान संशोधनको प्रक्रिया छ र हामीले नियमावलीमा
हजुर,
होइन होइन, ल मानिलिउँ संविधान संशोधनको प्रक्रिया सुरु हुँदैन, कहाँ बिग्रिन्छ त्यो भनिदिनुहोस् त।
प्रष्ट व्यवस्था गरेका छौँ, प्रष्ट व्यवस्था गरेका छौँ, होइन प्रष्ट सुरु गर्न खोजेकै छैन। यहाँ मलाई तपाईँले कहाँ बिग्रिन्छ भनेर मलाई सेकेन्डरी प्रश्न नगर्नु। पहिलो प्रश्न के गर्नुभयो भने हाम्रो मधेसवादी दलहरूलाई अहिलेको सरकार मन्त्री भएर बस्ने पार्टीहरू भन्नु पर्यो होइन त। अब मन्त्री भएर बस्ने नबस्ने दुई खालका पार्टीहरू छन्, सत्ता छ है।
दुई खालका सत्ता छ अहिले है।
मन्त्री भएर बस्ने पार्टीका साथीहरूले चाहिँ कहिले भन्नुभयो ल यो बनेको एक महिनाभित्र भन्नुभयो, त्यसपछि दसैँ भन्नुभयो, छठ भन्नुभयो, त्यसपछि अहिले 15 दिन भन्नु।
रमाइलो छ। ए ल म सोध्छु नि त, मन्त्री नभएका सत्ता पक्ष, डाक्टर साहब मन्त्री नभएका सत्ता पक्ष, तपाईँहरू कुर्सी नपाएका सत्ता पक्ष, कहिलेसम्म आउँछ संविधान संशोधन प्रस्ताव?
मैले यसरी भन्छु, हामी प्रतिपक्षको बेन्चमा बसिराखेका छौँ, एमाले सँगै बसिराखेका छौँ।
कस्तो दोहोरो चरित्र हो, प्रधानमन्त्रीलाई भोट हाल्ने,
यसलाई गर्दाखेरि दोहोरो चरित्र होइन, यो प्रधानमन्त्रीलाई भोट हाल्न पाइन्छ। किनकि किन भोट किन हालियो, किन हालियो?
तपाईँहरूको माग अनुसार बनेको त्यो मागलाई सम्बोधन गर्न बनेको त्यो म्यान्डेट प्राप्त गरेको सरकार अहिलेको, अनि प्रतिपक्षमा छु भन्ने यो दैचिकुरी कुरा नगरौँ न, यो दैचिकुरी कुरा नेपाली जनताले पचाउँदैन नि के।
योभन्दा पहिले म तपाईँलाई, योभन्दा पहिले सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि हामी सत्ता पक्षलाई भोट हाल्यौँ, तर उसले सुशील कोइरालाको सरकार र त्यो संविधान सभाले थरुहट आदिवासी जनजाति दलित मुस्लिमको माग मुद्दा सम्बोधन नगर्ने भइसकेपछि हामी फिर्ता लियौँ। त्यसै गरेर अहिलेको प्रचण्ड नेतृत्वको सरकार जुन नेपाली काङ्ग्रेस सहितको हामीसँग लिखित सम्झौता 3 बुँदे गरेको छ, त्यो 3 बुँदे सम्झौताको आधारमा हामीले भोट हालेकै हो।
अहिले माग सम्बोधन गर्छ कि गर्दैनन् त अब प्रचण्डजीले?
तर यसले पनि विभिन्न टाइम दिँदै दसैँ अगाडि, तिहार अगाडि, छठ अगाडि, कार्तिक अगाडि भन्दा भन्दै मङ्सिर सकिन लागिसक्यो।
अनि 3 दिनमा ल्याउँछु भनेर 15 दिनको म्याद दिए होइन त?
यो संशोधन गर्ने जुन आधार तय हो,
अनि सङ्घीय गठबन्धनले 3 दिनमै ल्याउँछु संविधान संशोधन प्रस्ताव भन्दा होइन, 15 दिनमा ल्याऊ भने होइन।
15 दिन अल्टिमेटम दिएको हो। त्यो 3 दिनमा लाग्यो, स्वागत छ, तर 15 दिनभित्र गरेन भने हामी आन्दोलन गर्छौँ भने एउटा कुरा।
होइन, यो सुन्नुहोस् सुन्नुहोस्, यतिखेर सरकार के भन्दैछ भने काङ्ग्रेस र मधेसी मोर्चाले पनि अहिलेको संविधान संशोधन प्रस्तावमा स्ट्रङली समर्थन गरिराखेको अवस्था छैन।
तर म एउटा कुरा यहाँ उठाउन चाहन्छु, म यहाँ सुन्नु हजुर,
त्यसकारण मधेसी मोर्चाको राम्रो समर्थन प्राप्त गरौँ, काङ्ग्रेसले पनि गरोस् अनि ल्याउँछु भन्छ ऊ। एमालेको त अहिले विरोध छँदैछ होइन।
त्यो त संशोधन प्रस्ताव ल्याउनेबाट वाकओभर गर्ने विभिन्न न्यु खोज्या हो, तर यहाँनिर म कसरी बुझ्छु भन्दाखेरि नेपालको संविधान संशोधनको विषयलाई आफूले नचाहने तर अरू विदेशी छिमेकी राष्ट्रका प्रमुखहरूलाई ब्लेमिङ गर्ने यो चरित्रबाट हामी मुक्त हुनुपर्छ।
यो कसैले पनि गर्नु नसक्ने काम हो कि?
मैले एकदम, किनकि जिम्मेवार नेता हुनुहुन्छ उहाँ मान्यज्यू, उहाँ मान्यज्यू जस्तो मान्छेले कुनै छिमेकी मित्र राष्ट्रका प्रमुख मन्त्रीहरूलाई त्यस्तैले होइन, गलत, सरासर गलत हो।
जिम्मेवार नेताले सत्यलाई सत्य गलतलाई गलत भन्नु मिल्दैन।
किनकि नेपालमा आन्दोलन जति भइरहेको छ, थारू आन्दोलन, मधेसी आन्दोलन, दलित आन्दोलन, यो कसैको निर्देशन र आदेशमा चलेको आन्दोलन होइन।
उहाँलाई लागेको कुरो उहाँले भन्नुभयो।
हामी दावासाथ भन्छौँ थरुहट आन्दोलन कसैको निर्देशनमा भएको होइन। हामी यहाँका धरतीपुत्र हौँ, यहाँका आदिवासीहरू धरतीपुत्र हुन्। उनीहरूले उठाएका जेन्युन मुद्दाहरूले
अनि धरतीपुत्रलाई वैवाहिक अङ्गीकृत नागरिकलाई कार्यकारी पदमा पुर्याउने चाहिँ चिन्ता पहिलो प्राथमिकताको चिन्ता किन भयो त?
के तामाङले, के थारूले, के दलितले, के अरू विदेशीका छोराछोरीलाई बिहा गरेर नेपालमा ल्याउन सक्दैन?
होइन, पहिला धरतीपुत्रलाई प्राथमिकता राखौँ न, बिहा गरेको कुरोतिर नजाउँ न पहिला।
त्यो गलत कुरा, त्यसलाई गलत तरिकाले व्याख्या नगरिदिउँ न। कुनै एउटा तामाङले, कुनै एउटा बाहुनले, कुनै एउटा छेत्रीले कुनै विदेशी अमेरिकन अथवा के अरे श्रीमती ल्याउँदैन, उसले अङ्गीकृत नागरिकता ल्याउँदैन भनेपछि त्यस्ता विषयलाई पनि गोलमटोलमा विषय ल्याएर यहाँ अपव्याख्या गर्न मिल्दैन।
यसमा पनि विवाद छ। वैवाहिक अङ्गीकृत एकैछिन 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 यहाँ डाक्टर साहब सुन्नुहोस् त, अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकतालाई नागरिकवालालाई भोलि कार्यकारी पदमा पुर्याउने नपुर्याउने भन्ने सम्बन्धमा नि मधेसी मोर्चाभित्र विवाद छ, छ कि छैन भन्नुहोस् त? छ नि होइन।
यो विवाद भन्ने हो भने त समग्र नेपालमै सबै विषयमा विवाद छ, तर निकास दिने कसरी भन्ने हो?
अनि तपाईँहरू बिचमा एकैछिन तपाईँहरू बिचमा विवाद भएको कुरो एमाले मानिदिनु पर्ने होइन?
हाम्रो बिचमा विवाद छैन,
किन फेरि अहिले भर्खर छ भन्नुहुन्छ, अहिले छैन।
नै हाम्रो बिचमा छैन, तपाईँको बिचमा होला, मिडियाकर्मीको बिचमा होला, खुला बाटो।
तपाईँहरूको बिचमा भए विवादलाई एमाले मानिदिनु पर्ने, तपाईँहरू बिचमा भएको विवादलाई काङ्ग्रेसले मानिदिनु पर्ने, माओवादीले मानिदिनु पर्ने, यस्तो पनि कुनै राजनीति हुन्छ, कुनै तर्क हुन्छ यो? पहिला तपाईँहरू एक भएर आउनुहोस् त। यो देशमा वैवाहिक अङ्गीकृत नागरिकतालाई नागरिकवालालाई कार्यकारी पदमा पुर्याउनु पर्ने कारण भन्नुहोस् मलाई, त्यसको लजिक रिजन इभिडेन्स भन्नुहोस्, प्रुभ गर्नुहोस्, लजिकली प्रमाणित गर्नुहोस्, तपाईँहरू एकमत हुनुहोस् अनि अरूको समर्थन खोज्नुहोस् त।
कार्यकारी पदको परिभाषा होला, सबै कार्यकारी पदको एउटै परिभाषा छैन। त्यसैले कार्यकारी भनेको एउटा नगरपालिकाको प्रमुख पनि कार्यकारी हुन सक्छ।
म भनिदिन्छु नि, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, मन्त्रीलाई छोडिदिएछ लगायतका पद, प्रधान न्यायाधीश लगायतका पदमा जानु नपाउने।
त्यो ठाउँमा त्यो ल्याउनुपर्छ भनेर कसले उठाएको छ? कसैले उठाएको छैन।
कस्तो जिब्रो चबाएर कुरा गरे
हो नि, जिब्रो चबारे कसरी भन्ने? मैले सबैको सामुन्ने भनिराखेका छौँ।
मलाई सिधा जवाब चाहियो कि।
त्यस्तो पदमा त्यो मात्र कार्यकारी होइन।
ल हेर कति अप्ठ्यारो, बोल्नै अप्ठ्यारो डाक्टर साहबलाई।
किन अप्ठ्यारो भन्ने? हामीले सिधै भनिराखेका छौँ।
मलाई सिधा भनिदिनुहोस् त, वैवाहिक अङ्गीकृत नागरिकलाई कार्यकारी पदमा पुग्न दिनुपर्ने कि नपर्ने तपाईँको दृष्टिकोणमा?
कार्यकारीको परिभाषा गरौँ, त्यो परिभाषाभित्र को पर्ने नपर्ने हुन्छ।
ल तपाईँ गरिदिनुहोस् परिभाषा पनि, ल तपाईँ गरिदिनुहोस् न त परिभाषा।
किनकि एउटा गाउँपालिकाको सचिवलाई पनि, गाविस अध्यक्षलाई पनि कार्यकारी मानिदिनु हो भने त त्यो परिभाषाभित्र पर्दैन।
होइन होइन, तपाईँ परिभाषा गरिदिनुहोस्, तपाईँ विद्वान हुनुहुन्छ, परिभाषा गरिदिनुहोस् त, के केमा चाहिँ ल्याउनुहुन्छ?
हेर्नुहोस्, सीमित कार्यकारी बाहेक बाँकी सबैमा ल्याउन पाइन्छ।
त्यो भने के हो सीमित कार्यकारी भने चाहिँ के हो?
त्यो भनेको छलफलबाट निर्धारण हुनसक्छ कुन कुन गर्ने।
ल फेरि तपाईँको प्रस्ताव त हुनु पर्यो नि, अनि
किन भन्दाखेरि कार्यकारीको परिभाषा हुनु पर्यो। मैले एउटा मात्र भन्नु मिल्दैन नि यहाँनिर यो तरिकाले।
किन नमिल्ने?
किन
होइन यो होइन
माग गर्ने भन्न नमिल्ने नि हुन्छ, मोही माग्ने ढुङ्ग्रो लुकाउने,
हो मोही माग्दाखेरि पनि त यो कार्यकारीको
मान्यज्यूलाई
ढुङ्ग्रो लुकाउनु पर्छ है।
परिभाषा चाहियो, ढुङ्ग्रो मुल्लको कुरा होइन यो।
ल ल ल तपाईँ भन्नुहोस् त पोखरेलजी।
यो उहाँ मान्यज्यूलाई अप्ठ्यारो धेरै नपारौँ है, उहाँ यो होइन
अप्ठ्यारो त एमाले छ नि त यतिखेर। संविधान संशोधनमा समर्थन गरौँ, हिजोको तथाकथित राष्ट्रियवादी भइया छ खुस्केला भन्ने गरौँ नगरौँ, एकैछिन कोट अनकोट है, नगरौँ, भोलि निर्वाचनमा के हुन्छ, भोलि निर्वाचनमा के हुन्छ भन्ने त शङ्का
तथाकथित होइन, करेक्सन गर्नु करेक्सन गर्नु होइन, तथाकथित होइन है। नेकपा एमालेलाई एक राष्ट्र जनता पहिलो हो, पार्टी दोस्रो हो।
देखियो भने देखियो कि प्रत्येक एमालेको इतिहास हामीलाई पनि थाहा छ, माओवादीको इतिहास पनि थाहा छ, काङ्ग्रेसको नि थाहा छ, मधेसी मोर्चाको थाहा छ, नेपाली जनतालाई थाहा छ।
त्यस प्रकारले पार्टी कहाँ पर्छ भनेर एमाले राजनीति गर्दैनन्। इतिहास इतिहास थाहा भएको भए तपाईँले यो प्रश्नै भन्नुहुन्न थियो। राष्ट्रियता राष्ट्रवादलाई तथाकथित भनेर सुशीलजी भन्नुहुन्छ भने तपाईँलाई राष्ट्रियतावादी।
त्यही त महाकाली सन्धिमा एमाले कुन नाटक मञ्चन गर्यो र भोलिपल्ट के गर्यो हामीलाई थाहा छ कि इतिहास बिर्सिया छैन नेपाली जनताले,
अनि महाकालीको सन्धिको बारेमा, त्यसको बारेमा यदि सन्धि चाहिँ यो भारतको हितको पक्षमा भए हिजोदेखि कार्यान्वयन हुन्थ्यो। तपाईँले यो पनि बुझ्दा हुन्छ कहाँ के गर्यो भने प्रचारको पक्षमा जाने होइन।
कसैलाई खुसी पार्न सम्झौता गरियो तर कार्यान्वयन नगर्ने यो पनि होला सक्छ नि हजुरको।
होइन, त्यसो खुसी पार्न त्यो होइन, यो सन्धि
होइन? किन गरे त सम्झौता गराए किन, कार्यान्वयन नगरे किन? नेपाली जनता धोका दिन पाइन्छ?
मैले गरेको होइन। तपाईँले एउटा कुरा भन्छु, कारण म दलको प्रतिनिधि तपाईँलाई एकपल्ट स्पष्ट राख्न चाहन्छु, नेकपा एमाले जम्मा 1400 दिन सरकारमा छ, 6300 दिन नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ यो मुलुकमा 24 वर्षमा।
तपाईँको दलले गरेको हो, तपाईँ दलको प्रतिनिधित्व गरिरहनु भएको छ यतिखेर पोखरेलजी।
त्यसकारण कसले कति गर्नुपर्छ त्यसको भाग जस हामी लिन तयार छौँ। तर म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले जुन खालको एउटा मिडियाले र प्रायोजित ढङ्गले मुलुकका सबै नेताहरू ट्रस्टवर्दी छैनन् भनेर प्रचार गरेर मुलुकको सबै ढङ्गले कमजोर बनाउने खेल खेल्ने काम चाहिँ पत्रकार, हामी ट्रस्टवर्दी छौँ जनतालाई जे भन्छ त्यो प्रमाणित त भोलि देखिहाल्छ नि।
ल भन्नुहोस् न त, एमाले चाहिँ ट्रस्टवर्दी छ भन्ने प्रमाणित गर्नुहोस् न। तपाईँसँग समय दिन्छु म, प्रमाणित गर्नुहोस् त।
अनि प्रमाणित
तपाईँहरू एमाले दल ट्रस्टवर्दी छ नेपाली जनतालाई भन्ने प्रमाणित गर्नुहोस् त।
हामीले नेपाली जनतालाई होइन, नेपाली जनतालाई जे भनेका छौँ त्यही कुरा गरेका छौँ।
मिडियालाई किन दोष दिनुहुन्छ?
नेपाली जनताको चाहना अहिले संविधान संशोधनको होइन, नयाँ निर्वाचनको
ए मलाई हिजोको घोषणापत्र, मलाई तपाईँलाई हिजोको घोषणापत्र सम्झाइदिन्छु। दोस्रो संविधान सभाको निर्वाचनको अहिले जे गर्नु भएको छ संविधान देखाइदिन्छु, अनि जनतालाई थाहा भइहाल्छ।
होइन। पक्नु न, तपाईँले अझै के कुरा बुझ्नु भएन भने मैले एउटा अलिक फरक कुरा गरौँ। यो जुन अहिले यो के अरे
कार्यक्रमको अन्त्यतिर छु म, छिटो भन्नु पर्यो।
थ्रेस होल्ड र अर्कोलाई नराख्ने, अनि यो समानुपातिक निर्वाचनको बढी पर्सेन्टेज ल्याउने जहिलेसम्म हुन्छ, एक पार्टी मेजोरिटी कहिले पनि मुलुकमा आउँदैन।
त्यो प्रिटेक्समा जे पनि गर्न पाइन्छ।
त्यो प्रोटेस्टमा यो राजनीतिक दलहरूले एमाले होइन, यो अडान लिएर बस्दा संविधान बन्दैन थियो, अडान लिएर बस्दा संविधान बन्दैन थियो।
एमाले गरे त्यही हो, अडान लिएर बस्नुहोस् न, किन नभए राख्नु किन? त्यसो भए अहिले चाहिँ किन अडान लिएको त?
पहिलो असफल भयो, अहिले संविधान यो अहिलेको त तथाकथित, यो तथाकथित संशोधन हो।
अहिले एमाले एकैछिन, अहिले एकैछिन पोखरेलजी, त्यसो हो भने त
म दोहोऱ्याएर भन्छु, तथाकथित संशोधन हो। तथाकथित संशोधनको पक्षमा लाग्दैन एमाले, तपाईँलाई खुलासा भन्ने मैले।
ल तथाकथित संशोधन किन गर्न खोज्यो?
उहाँले ल्याउनै सक्नुहुन्न पनि, त्यो उहाँले ल्याउनै
अन्त्यमा कार्यक्रम निकै अन्त्य आइसकेको
यो
सक्नुहुन्न संशोधन।
छ, उहाँ गर्नुहोस् त।
संविधान लास्टमा भुइँमा संविधान सभा व्यवस्थापिका संसदमा नाक घिसारेर एमाले संविधान संशोधनको पक्षमा आउनुपर्छ।
कसको इसारामा गरे?
किन लोकतन्त्र बन्नुपर्छ?
यस्तो लोकतन्त्र हुन्छ?
किनकि लोकतन्त्रको पक्षमा यदि एमाले छ भने नाक घिसारेर संविधानको संशोधनको पक्षमा आउँछ।
जबरजस्ती गर्नेहरूलाई जनताको मत ल्याउनुहोस् न, हिम्मत छ कि? 2/3 मत जनताबाट ल्याउने हिम्मत छ तपाईँहरूसँग?
किन? दुईटा होइन, 400% समर्थन आउँछ।
एमालेलाई घिसार्ने कहाँबाट आयो? कुनै राजनीतिक तर्क हुन्छ यो? त्यसो भने त एमाले तपाईँलाई घिसार्ला नि।
स्थिति हेर्दै गर्नु, यो एक वर्षको दौरानको बिचमा एमाले मात्र दुई तिहाई मात्र होइन, 100% सहमतिमा संविधान संशोधनको स्थिति बन्छ।
ल हस्, हामी लोकतन्त्रमा छौँ, अलोकतान्त्रिक कुरा नगरौँ।
त्यो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एमाले सहितको पार्टीले संविधान संशोधनको पक्षमा आउँछ।
लोकतन्त्रमा विश्वास गर्ने भनेको एकैछिन के आफ्नो कुराहरूलाई कन्भिन्स गर्ने हो कि अरूको कुराबाट आफू कन्भिन्स हुने हो, तर्क दिने हो, त्यसपछि अगाडि बढ्ने हो।
हो,
नाकले टेकेर कसैलाई पनि तान्ने होइन। सडक सङ्घर्ष, सडकको दबावबाट मात्रै सबै कुराको निर्णय हुँदैन लोकतन्त्रमा। यहाँ रिजन, लजिक र प्रमाण पनि जुटाउनुपर्छ र अरूलाई प्रमाणित गर्नुपर्छ, अनि मात्रै निर्णयमा पुग्न सकिन्छ। त्यही गर्ने प्रयास होस् हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धन्यवाद।
धन्यवाद सुशीलजी।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता सांसद आनन्द पोखरेल र थरु र तराई पार्टीका नेता डाक्टर गोपाल दहितसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लिल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।